कि नेपाली राजनीति केही मुठीभरहरूको हातमा, केही कुलीनहरूको हातमा,
देशको राज संस्था र राजतन्त्र हट्यो, दलहरूभित्र राजतन्त्र छ।
बारामा एमालेका महासचिव शंकर पोख्रेल र एमालेका अर्का नेता महेश बस्नेत जाँदाखेरि जाने भन्ने सूचना आउन साथै त्यहाँ चाहिँ विद्रोहको स्थिति देखियो के।
आज बाराका जनताले त्यो सबक सिकाइदिए, देखाइदिए, खबरदार अब पनि चेत्दैन तिमीहरू, सुध्रिँदैनौ भनेर भनेका हुन् नि त।
जनताले चाहेको परिवर्तनलाई व्यवस्थित गर्न कुन कुन संयन्त्रको पुनर्संरचना गर्नुपर्ने हो। खासै नेकपा एमाले यसमा मिस गरेको छ।
सच्चिनु पर्दैन कोही पनि, सक्यो सच्चिने बेला, अवधि सक्यो, सिटी बजाइसके जनताले, अम्पायरले सिटी बजाइसक्यो, सक्यो, रिङबाट बाहिर जाने हो, अब नयाँ खेलाडीलाई प्रवेश गर्न दिने हो, राजनीतिक खेलाडी। यहाँ त राजनीति अपहरणमा परेको छ सर, यो हुँदैन, सम्भव छैन, उहाँहरू सच्चिनुपर्छ। यी 12 घटनाहरू नत्र घट्दै जान सक्छन्, सुरुवाती मात्रै होला।
एमालेका नेताहरू अब काठमाडौँ छोडेर अन्यत्र कार्यक्रम गर्न जान पाउने या नपाउने,
निर्वाध रूपमा सबै जिल्लामा सबै ठाउँमा चाहे ठाउँमा जान पाउनुपर्छ।
आर्यघाटबाट मात्रै पुस्तान्तरण गर्ने हो, नेतृत्व हस्तान्तरण गर्ने हो, यहाँबाट सच्चिनु पर्थ्यो।
नेतृत्वप्रतिको क्रेज बढेको छ कि घटेको छ भन्ने छ होइन? तपाईँहरूलाई क्लिन चिट लिएर आउनु होला।
यसमा मैले थोरै कुरा भनेको छु।
त्यही विषय अर्को विषय जाने कि
अनि विषय एउटा विषय के भने फेरि प्रचण्डले न्याय पाउने कुरामा थोरै फेरि प्रचण्डले, अनि म एउटा थोरै कुरा राख्छु कि नि म एक मिनट गुना होइन,
प्रचण्डले त न्याय पाइरहनु भएको छ नि राज्यबाट। यो गुणगान गाउनु छोडेको, जेनजीले गुणगान नगर्नु भनिसक्यो होइन, सडकबाट सिटी बजाइसक्यो सर, प्रचण्ड पनि भागे होइन।
यो सत्य कुरा चाहिँ यो सत्य कुरा स्वीकार्नुपर्छ। अनि उनी नेपालमा जनयुद्धको तयारी गरे।
मैले सोधेँ ओलीको क्रेज बढाएछ कि घटाएछ?
आमा बुवा जसले सन्तान गुमाए तिनलाई गाली गर्दै हिँड्ने मान्छेको क्रेज कसरी बढ्छ के?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी दलका नेताहरूको लोकप्रियता यति बेला घट्दो छ कि बढ्दो छ भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। सरकारले निर्वाचनको तयारी गरिरहँदा र निर्वाचनको मिति घोषणा गरिरहँदा ठुला दलका नेताहरू निर्वाचनको तयारी गर्न अझै आनाकानी गरिरहेका छन्। कसरी हुन्छ यो निर्वाचन नहोस् र विघटित प्रतिनिधि सभा पुनर्स्थापना होस् भन्ने मनसायका साथ आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेका छन्। यस्ता गतिविधि शीर्ष तहका शीर्ष भनेका दलहरूले गरिरहँदा के उनीहरूको लोकप्रियता बढ्ला त? नभए नेकपा एमालेका नेताहरू बारा जाँदाखेरि सिमरा विमानस्थलमा उडान नै अवरुद्ध हुने गरी किन विरोध भयो? काठमाडौँबाट उड्ने विमान नै स्थगित गर्न पर्यो। नेकपा एमालेका महासचिव र केही नेताहरू बारा जाने कार्यक्रम थियो, तर स्थानीय जेन्जी युवाहरूले त्यहाँ विरोध गरेपछि नेताहरूको उडान नै प्रभावित हुन पुग्यो। त्यति मात्रै होइन, सिमरा विमानस्थल आसपास ढुङ्गामुढा र लाठीचार्ज हुँदा त्यहाँ कर्फ्यू आदेश नै जारी गर्नुपर्ने अवस्था आयो। यो अवस्थाले दलका नेताहरूको लोकप्रियताको ग्राफ कता गइरहेको छ? कङ्ग्रेस भनौँ या एमाले भनौँ या नेपाली कम्युनिस्ट पार्टीका नेतृत्वले अब सोच्नुपर्ने के छ त? निर्वाचनको माहौल बनाउने कि विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर फेरि त्यही अनुहारको नेतृत्वले सत्ता चलाउने? यदि निर्वाचन भइहाल्यो भने पनि अब त्यही अनुहारका नेतृत्वहरू फेरि चुनेर आउने सम्भावना कति छ? हामी दुई पार्टीका नेतासँग आज जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका एकजना नेता नीलकण्ठ तिवारी हुनुहुन्छ भने अर्का अतिथिमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शम्भु ढकाल सुस्केरा आज हामीसँग हुनुहुन्छ। उहाँहरूको अनुभव र जिल्लाको वस्तुस्थिति के देखिन्छ हामी समीक्षा गर्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला म नीलकण्ठ सरबाटै गरौँ।
हजुर
तपाईँ नेकपा माओवादी केन्द्रबाट माओवादी पनि त्यागेर, झन्डा पनि त्यागेर अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ होइन?
हजुर।
यो नयाँ नामाकरणसहित पार्टीलाई अगाडि बढाउँदाखेरि नेतृत्वप्रतिको हेराइ बुझाइ के देखिन्छ?
पहिलो कुरो नेपाली कम्युनिस्ट आन्दोलन चाहिँ विभिन्न आरोह अवरोहबाट गुज्रेर आएको छ। हुन त हरेक दलहरू त्यसरी गुज्रन्छन् भन्ने पनि गरिन्छ, तर कम्युनिस्ट पार्टी चाहिँ 76 वर्षको इतिहासमा 77 पटक फुटेको। यो विश्वका विभिन्न हाँगाहरू छन्। अब हामीले यसो अध्ययन अनुसन्धान गर्दा 76 पटक फुट्यो, 76 वर्ष भयो, 77 पटक फुट्यो। यसरी फुट्ने क्रममा सामान्यतया हामी सबैलाई थाहा छ कि फुट्नु, विभाजित हुनु, अनेकतामा पुग्नुभन्दा जुट्नु, मिलन हुनु र एकत्रित हुनु चाहिँ धेरै राम्रो कुरो हो।
भनेपछि 76 वर्षमा 77 पटक फुट्दा चाहिँ छ नि, यति बेला यो टुट्दै र फुट्दै आएका कम्युनिस्ट पार्टीका नेता र कम्युनिस्ट बाहेकका अन्य घटक र दलका नेतृत्वप्रतिको बुझाइ चाहिँ के छ भनेको के, युवाहरूको बुझाइ के छ?
कि नेपाली राजनीति केही मुठीभरहरूको हातमा, केही कुलीनहरूको हातमा, केही नयाँ राजाहरूको हातमा हुने हो कि भन्ने चाहिँ समस्या सबै पार्टीभित्र दलभित्र यस्तो अप्ठ्यारो अवस्थामा हामी गुज्रँदै थियौँ। त्यसले एउटा धक्का चाहिँ दियो। पदार्थले चेतना दिन्छ भने जस्तो भौतिकवादी, हामी भौतिकवादी भयो भने पदार्थले चेतना दिन्छ भने जस्तो कुनै कुनै प्रकारको चेतना त दियो, तर त्यो चेतनालाई सही ढङ्गले ग्रहण गर्नेमा अहिले पनि कन्जुस्याइ छ। त्यो कन्जुस्याइ अहिले तपाईँले सुरुमा राख्नु भएको छ यहाँ, त्यो कन्जुस्याइ कारणले आज 12 घटना पुगेको हुनसक्छ। त्यो दुःखदायी घटना हो, त्यस्तो हुन हुन्थेन तर हुन पुग्यो। त्यसले दलका नेताहरूप्रति युवाहरूले हेर्ने दृष्टिकोणमा त्यो युवा भनेको चाहिँ एउटा चेतना पनि हो। त्यो 80 वर्षको मान्छेसँग पनि त्यो चेतना हुनसक्छ। यद्यपि मैले सोलो डोलो भन्न खोजेको होइन, 80 वर्ष 84 वर्ष मान्छेसँग पनि चेतना युवाको चेतना हुनसक्छ। एउटा चाहिँ 18 वर्ष 22 वर्षमा ढुङ्गा हान्न हिँड्ने र परिवर्तन ल्याउँछु भन्ने मान्छेसँग पनि त्यो चाहिँ वृद्ध चेतना हुनसक्छ। उसले ल्याउने, उसले अँगाल्ने विचार, त्यसले समाउने सभ्यता, त्यसका आधारमा भर पर्छ जस्तो लाग्छ मलाई।
हस्,
तर यद्यपि युवाहरूको चेतनाले केही न केही चिज चाहिँ खोजेको चाहिँ हो।
केही खोजेको छ होइन?
खोजेको।
हजुर सुस्केराज्यू, तपाईँ झापा जिल्लाको होइन, झापाली नेता, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लाकै तपाईँ हुनुहुन्छ होइन? मेरो छलफलको विषय नै यति बेला नेतृत्वप्रतिको क्रेज बढेको छ कि घटेको छ भन्ने छ होइन? समग्रतामा तपाईँको बुझाइ के छ? जस्तो 12 घटनालाई हेरौँ न, त्यहाँ एमालेका नेताहरू काठमाडौँबाट उडेर जानै सकेनन्, यदि उडेर आयो भने हामी विमान तोडफोड गर्छौँ भनेपछि त्यहाँ झडपको स्थिति बन्यो, प्रहरीले लाठीचार्ज गर्नु पर्यो र काठमाडौँबाट एमालेका नेताहरू उड्न सकेनन्। यो अवस्थाले के इङ्गित गर्छ?
नीलकण्ठ सरले भनिसक्नुभयो 76 वर्षमा 77 पटक पार्टीहरू फुटे। उहाँहरूले नेपालको राजनीति टेन्डर हालेर ठेक्का हालेर लिनुभएको हो। यदि हो भने पनि ठेक्का लिइसकेपछि त्यसको निर्माण चाहिँ सन्तोषजनक हुनुपर्छ कि पर्दैन त? कुनै पनि पार्टीले यो देश बनाउन सक्छ, बनाउन पाउँछ र नागरिकले उनीहरूलाई समर्थन गर्नुपर्छ। फुटे पनि हुने, टुटे पनि हुने। तपाईँ लोकप्रियताको कुरा गर्नुभयो, आजको कुरा होइन नि, आज जेनजी आन्दोलन या 82 सालको कुरा होइन नि, निकै अगाडिदेखि शीर्ष भनिएका नेताहरूको गालामा जनताको झापड पर्न थालिसकेको थियो।
कतै जुत्ता हान्ने, कतै झापड हान्ने।
हो, कतै जुत्ता हान्ने, कतै झापट हान्ने होइन, त्यो खालको त्यो सन्देश थियो, आक्रमण थिएन कि त्यो सन्देश थियो। तर कहिले पनि उहाँहरू सुध्रिनु भएन। अगाडि पछाडि 2को ठाउँमा 4, 4को ठाउँमा 8, 8को ठाउँमा 16, सुरक्षाकर्मीको सङ्ख्या बढाउँदै हिँड्नुभयो कि आफ्नै मतदाता, आफ्नै कार्यकर्ता, आफ्नै नेपाली जनतासँग असुरक्षा महसुस गरेर सुरक्षा बढाउँदै जानुभयो, तर आफूलाई सच्याउँदै जानु भएन कि। आज तपाईँको गाउँका सिंहदरबारदेखि केन्द्रको सिंहदरबार हाम्रो सभ्यतासम्म जल्यो, तर नेताहरूको दम्भ जलेन के, नेताहरूको घमण्ड जलेन, उहाँहरूभित्रको चाहिँ विकृत मानसिकता जलेन। त्यसले गर्दा यो उहाँहरूको अलोकप्रियता भन्दा पनि सम्भवतः जल्छ कि कतै भनेर उहाँहरूलाई बारम्बार नेपाली युवाहरूले, उहाँहरूकै मतदाताहरूले सन्देश दिइरहनु भएको छ। म यो लोकप्रियता र अलोकप्रियता भन्दा पनि यसलाई सन्देशको रूपमा ग्रहण गर्ने र जति बेला चाहिँ राजा ज्ञानेन्द्रलाई अब तपाईँको समय सकियो है, तपाईँले अवसर पाउनुभयो, देश र जनताका लागि सोच्नु भएन, राजदरबारका लागि के फाइदा छ भनेर मात्रै सोच्नुभयो। हामीले हेऱ्यौँ, कम्युनिस्टले पनि हेऱ्यो, काङ्ग्रेसले पनि हेऱ्यो भनेर जब एउटा सन्देश दियो आन्दोलनले, सर्लक्क जेब्रा झोला बोकेर उहाँ जानुभयो। आज 82को भदौ 23 र 24 यिनै राजनीतिक दल, विकृत राजनीतिक दल र यो सत्ता र सरकारको विरुद्धमा एउटा चाहिँ कमजोर वर्गले गरेको आन्दोलन थियो र नसोचेको आन्दोलन थियो। उहाँहरूले यहाँबाट चेतना लिन पर्दैन, 5 वर्ष आराम गर्नु पर्दैन, हेर्नु पर्दैन उनीहरूलाई। फेरि बाहिर निक्लेर डुक्रिने साँडेगोरु डुक्रे जस्तो त्यो बालबच्चालाई एउटा निरीह त्यो युवा कहीँ पनि सङ्गठित छैन, राजनीतिक रूपमा सङ्गठित छैन। यो एउटा संयोग थियो आन्दोलन, त्यो एउटा आक्रोश थियो, उनीहरूलाई समर्थन गर्नेहरूले गरेको चाहिँ एउटा विध्वंसलाई पनि मान्ने त्यो थियो। उनीहरू आफैमा एउटा सङ्गठित र शक्तिशाली वर्ग थिएन, त्यो वर्गमाथि फेरि कसरी दमन गरिरहनु भएको छ। अनि यो त सामान्य हो त सर।
भनेपछि अहिले चाहिँ ती दलका ती नेताहरू चुप लाएर बस्नुपर्ने ठाउँ त्यो चुनौती दिन जान खोजेको महसुसपछि स्थानीयले विरोध र प्रतिकार गर्न खोजे त?
रूपान्तरण गर्नु पर्थ्यो पुस्तामाथि, आफ्नो नयाँ पुस्तामाथि चाहिँ आर्यघाटबाट मात्रै पुस्तान्तरण गर्ने हो, नेतृत्व हस्तान्तरण गर्ने हो, यहाँबाट सच्चिनु पर्थ्यो। काङ्ग्रेसले अलिअलि गर्न खोजे खोजे जस्तो देखियो, त्यो पनि पारा आएको देखिँदैन। एमालेको पारा हेर्नुहोस् त,
एमालेकै कुरा गर्दैछु, बाह्रमा जाँदाखेरि नेताहरू जान नसक्ने अवस्था आयो, लाठीचार्ज गरे।
दिए त सन्देश दिए त, बाह्रका नागरिकले सन्देश दिए त, बारालाई जहिले पनि एउटा भोट ब्याङ्क अनि चाहिँ भोटको पनि व्यावसायिक केन्द्र ठानिरहेका ठाउँमा अहिले त व्यावसायिक केन्द्र रहेनछ नि त। जनतामा चेतना आएछ, राजनीतिक चेतना 21औं शताब्दीको नेपाली जनताको त्यो तपाईँ हेर्नुहोस्, पहाड त्यहाँदेखि हिमाल पहाड तराई, तराईको पनि जङ्गलको क्षेत्र र सीमा क्षेत्र बोर्डर क्षेत्रको नेपाली नागरिकको चाहिँ चेतना फरक छ हामी भनिरहेका थियौँ। आज बाराका जनताले त्यो सबक सिकाइदिए, देखाइदिए, खबरदार अब पनि चेत्दैन तिमीहरू, सुध्रिँदैनौ भनेर भनेका हुन् नि त।
उहाँले भन्नुहुन्थ्यो अहिले जेनजीको विद्रोह चाहिँ यो भदौ 23 र 24 ले मात्रै नेतृत्वप्रतिको वितृष्णा र घृणा देखेको होइन, त्योभन्दा अगाडि धेरै अगाडि नै चाहे प्रचण्डलाई पनि भिडमा होइन आफ्ना कार्यकर्ता माझ र सुरक्षा घेराभित्र नै जुत्ता प्रहार भएको थियो। त्यसपछि झलनाथ खनाल पूर्व प्रधानमन्त्री होइन, त्यसपछि काङ्ग्रेसका नेताहरूलाई पनि, त्यसपछि टुँडखेलमा भएकाहरूमा घटनाक्रमहरू या रङ्गशालामा प्रधानमन्त्री स्वयं जाँदाखेरि या विदेशमा हाम्रै प्रधानमन्त्री जाँदाखेरि पनि जताततै पद छोड या देश छोडको नारा आइरहेको थियो नि होइन। अब त्यति बेला त सुरक्षा घेरा बढाउँदै उनीहरू हाम्रै हो यो ठेक्का भने जस्तो अथवा चाहिँ यो नेतृत्व र देश चलाउने हामी नै हो भने जस्तो थियो। तर भदौ 23 र 24 ले अलिकति होइन है भन्ने सङ्केत गर्यो। अहिले फेरि बाराको घटना किन घट्यो भन्नेमा के आकलन गर्न सकिन्छ?
यो 12 घटनाबारेमा उहाँले थप राखिसक्नु भएको छ, तथापि म के कुरा यसको पृष्ठभूमि राख्न चाहन्छु। हामीले चाहिँ यो जति पनि पोलिटिकल लिडरहरूले आफूलाई सर्वश्रेष्ठ जोसँग पावर छ नि, त्यो पावर भइसकेपछि मान्छे अविवेकी हुने, त्यसले मर्यादा अरू जनतासँग मर्यादा राख्नु नपर्ने, सार्वजनिक संस्थाहरूसँग मर्यादा राख्नु नपर्ने खालको चाहिँ भयो। जनताले चाहिँ सर्भिस डेलिभरी राम्रोसँग नपाउने, सुशासन राम्रो नभएको कारणले एकातिर सुशासनको कारण जनता चिडिएको स्थिति, अर्कोतिर नेतृत्वमा चाहिँ नेताहरू केही निश्चित नेताहरूको घर घरानाहरू चाहिँ धनी बन्दै गएको स्थिति र त्यसपछि राज्यका स्रोत साधनहरू अविवेकी ढङ्गले प्रयोग गरेको उनीहरूले त्यो तलबाट छर्लङ्गै मान्छेले हेर्दै थियो। त्यसैले कुनै न कुनै उहाँले भने जस्तो कुनै न कुनै प्रकारको चाहिँ यो जेनजीभन्दा पहिला पनि मान्छेको विद्रोहको चेत चाहिँ बढ्दै थियो। तर यो आउने क्रममा एउटा यस्तो घटना घट्यो, एउटा निश्चित तपाईँ सबैलाई प्रष्ट थाहा छ, छातीमा हात राखेर हेर्ने हो भनेदेखि त्यो दिन चाहिँ जेनजीहरूको चाहिँ असल नियत साथ उठेको एउटा आन्दोलन जुन थियो, जसका सच्चा आयोजकहरू थिए, त्योभन्दा धेरै फरक ढङ्गले आन्दोलन आयो। त्यता त त्यसको तितो पक्षतिर अब धेरै धेरै नजाउँ, त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कुन विषयवस्तुले प्रभाव पार्यो, कसरी त्यहाँभित्र घुसपेट भए, कसरी त्यहाँ त्यत्र उपद्रवहरू मच्चिए, त्यतातिर अब धेरै गएर गहिरातिर नजाउँ। तर कुरो के भने त्यो भयो घटना भइहाल्यो, त्यसलाई त राज्यले नयाँ ढङ्गले संश्लेषण गरेर पुरा अनुसन्धान गरेर अब मुलुक कसरी चाहिँ एउटा स्थितिमा लाने हो भन्ने र पोलिटिकल इन्भाइरोमेन्ट कस्तो हुनु पऱ्यो भने जनताले चाहेको परिवर्तनलाई व्यवस्थित गर्न कुन कुन संयन्त्रहरूको पुनर्संरचना गर्नुपर्ने हो, हामी त्यतातिर जानुपर्ने हो। खास गरी नेकपा एमाले यसमा मिस गरेको छ। काङ्ग्रेसले चाहिँ अलिकति काङ्ग्रेसभित्र चाहिँ दुईवटा धारहरू देखिया हुनाले एउटा धारले हामी चाहिँ जनतासँगै छौँ, हामी चाहिँ परिवर्तनको पक्षमा छौँ भनेर त मेसेज दिइरहेको स्थिति छ। एमाले चाहिँ सिङ्गो सोलो ढोलो त्यसरी भन्न नसकेका कारणले गर्दाखेरि एमाले चाहिँ कुनै पनि एमाले र एमालेको नेतृत्वको हट छ नि, अहङ्कार, जिद्दीपन, त्यो घमण्ड, त्यो अब त्यो अघिल्ला दिन बेलुकासम्म सुरक्षा निकायको प्रमुखले त्यसरी अनुरोध गर्दा पनि नटेरेको स्थिति, यी सबै घटनाक्रमहरू अनि अहिलेसम्म आइपुग्दाखेरि त्यो दिन त्यस्तो भइसकेपछि त सुशीला प्रधानमन्त्री जो सुशीला कार्कीसम्म प्रधानमन्त्री हुन आउनुभयो त्यो बेलासम्म एमाले जुन सहजीकरण गर्न सक्थ्यो नि, आफूले भनेको संविधान बचाउन, आफूले भनेको चाहिँ संसद बचाउन, ऊ पुरै चुप लाएर बस्यो, रक्षात्मक स्थितिमा बस्यो। र अब उसले अब स्वयं चाहिँ सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा सम्माननीय राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री मनोनित गरेको अब भनेको स्थिति छ कागजमा। अब मलाई थाहा छैन भन्नुहुन्छ ओलीले, एमाले अध्यक्ष ओलीले। यो घटनाको मिस चाहिँ त्यो हट अहङ्कार जिद्दीपनले नै त्यो सबै कुरा त्यो देखाउँछ। र अहिलेसम्म आइपुग्दा पनि हिजो आज चाहिँ देशैभरि प्रदर्शन गर्ने, मान्छेले चिढाउने, एमाले जस्तो जिम्मेवार पार्टीले त्यो अपर्च्युनिटीलाई अब सचिनुको साटो, आफूलाई चाहिँ रूपान्तरण गर्नुको साटो त्यस्तो हट नदेखाइदिया भए अहिले यी घटनाहरू फेरि थप बढी घटनाहरू घट्न पनि सक्छन्। त्यो अप्रिय अवस्था आउन नदिन एमाले आजै बेलुकै मिटिङ गरेर समीक्षा गर्नुपर्छ। एमाले चाहिँ जति सक्दो छिटो, एमाले एउटा जिम्मेवार राजनीतिक दल हो, ठुलो राजनीतिक शक्ति हो, त्यसले चाहिँ आफूलाई बदल्नुपर्छ भन्ने लाग्छ मलाई।
हस् ढकाल सर, तपाईँ त अब प्रहरी पृष्ठभूमिको हुनुहुन्छ होइन, लामो समय प्रहरीमा काम गर्नुभयो, सुरक्षा घेरामा रहेर होइन, नेताको सुरक्षा पनि दिनुभयो होला, नागरिकको सुरक्षाको लागि पनि खटिनुभयो होला। बारामा एमालेका महासचिव शंकर पोख्रेल र एमालेका अर्का नेता महेश बस्नेत जाँदाखेरि जाने भन्ने सूचना आउन साथै त्यहाँ चाहिँ विद्रोहको स्थिति देखियो के बाह्र सिमरा विमानस्थल आसपास। नेतृत्वप्रतिको यो चरम वितृष्णा या घृणा यसलाई अथवा चाहिँ एमालेलाई चौतर्फी घेराबन्दी गर्न खोजिएको जस्तो या स्वतस्फूर्त युवाहरूको यो विरोधले हुनसक्छ या सरकारले नै सुनियोजित रूपमा एमालेका आयो भने खबरदार गर्नु है भनेर त्यो पृष्ठपोष गरेको हुनसक्छ।
यो एउटा मात्रै भाषा रहँदो रहेछ कि वाक्य रहँदो रहेछ, अब त्यो पदावली रहँदो रहेछ कि घेराबन्दी भन्ने राजनीतिमा के को घेराबन्दी, कसले घेराबन्दी?
उहाँले त पटक पटक भनिरहनु भएको छ नि।
भन्नु नीलकण्ठ सरले अघि भन्नु सच्चिनुपर्छ, सच्चिनु पर्दैन कोही पनि। सक्यो सच्चिने बेला, अवधि सक्यो, सिटी बजाइसके जनताले, अम्पायरले सिटी बजाइसक्यो, सक्यो, रिङबाट बाहिर जाने हो, अब नयाँ खेलाडीलाई प्रवेश गर्न दिने हो, राजनीतिक खेलाडी। यहाँ त राजनीति अपहरणमा परेको छ सर। राजनीतिलाई उद्धार गर्नु आवश्यक छ। राजनीतिले सेवा र राजनीतिको सेवा दुवै कुरा गर्न बाँकी छ। अब नयाँ शक्तिले गर्नुपर्छ। उहाँहरू कम्प्लिटली अब यो घेराबन्दीमा पर्यो अथवा उहाँहरू सच्चिनु पर्यो, सच्चिन सक्ने अवस्थामै हुनुहुन्न त, कसरी सच्चिने? त्यहाँ राजनीतिज्ञ अथवा राजनीतिकर्मी, राजनीतिक सेवकहरू त कोही नै छैन त। भएकाहरू जो गर्न खोज्नेहरू र चाहिँ जसले चाहिँ जनताकै लागि समृद्धिका लागि भनेर जसले गर्छु भन्ने जस्तो देखिएको उहाँहरूको कहिले पनि चान्सै आएन, उहाँहरू कहिले पनि नेतृत्वमा आउँदै आउनु भएन। यो देश बनाउनु पर्छ भनेर त लाग्दै लाग्नु भएन। यहाँ मसँग तपाईँले जो अतिथिलाई राख्नुभयो म उहाँलाई राम्रोसँग जान्दछु। यही देशको स्रोत साधनबाट यो देश निर्माण हुन्छ है, सम्पन्न हुन्छ, समृद्धिको बाटोतर्फ जान सक्छ भनेर अभियान चलाइरहेको मान्छे म उहाँबाट प्रभावित छु र सम्भव पनि छ। हामीले पनि व्यक्तिगत रूपमा मैले पनि त्यो विषय हेरेँ, हामी यति सम्पन्न राष्ट्र हौँ। म सुडानमा एक वर्ष बसेँ कि त्यो मरुभूमिमा, त्यहाँको सरकार यति सम्पन्न छ, अमेरिकन डलर साट्दा 3 पाउन्ड हुन्थ्यो त्यहाँको, जति बेला हाम्रो 82 हुन्थ्यो। भनेपछि हामीभन्दा कमजोर द्वन्द्वले ग्रस्त भएका मुलुकहरू, मरुभूमि जस्ता देशहरू पनि राष्ट्र सम्पन्न छ। देशका निमित्त, जनताका निमित्त गर्नुपर्छ भनेर हरेक वर्ष योजनाहरू त सुनियो, आनन्द लाग्थ्यो बच्चादेखि मेरो सरकारले यसो गर्नेछ, उसो गर्नेछ, त्यसो गर्नेछ, के के न गर्नेछ, गर्नेछ, भविष्य के अरे फ्युचर टेन्समा चाहिँ हरेक आर्थिक वर्षमा चाहिँ आफ्ना योजनाहरू सार्वजनिक गरिरहे, तर कहिल्यै काम बनेन। नेपाली जनताहरू, नेपाली नागरिकहरू जहिले पनि उडिरहे, आकाशमा उडेर गए र बाकसमा फर्केर आए। फर्केर आएनन् भने पनि त्यहाँ कति बेला कसले कसले फसाएर कुन चाहिँ कहाँको पुलिसले समात्छ, कुन जेलमा छ नेपाली नागरिक थाहा हुन्न। नेपाल आउँदै लागेको इमिग्रेसनले समातिदिन्छ, लगेर राखिदिन्छ, परिवार थाहा छैन। आज पनि तपाईँ हाम्रा सन्तानहरू चाहिँ फेरि विदेशमा काम गर्न गरी खानका निमित्त यी जेनजी पुस्ताले, नयाँ पुस्ताले, हाम्रा छोराछोरीले यो मेरो देश हो, यहाँ गरी खान सक्छु, म यहाँ बाँच्न सक्छु, शिर ठाडो गरेर मेरो देश हो भनेर गर्वका साथ शानले यहाँ चाहिँ गरी खान सक्छु भन्ने सोच्ने, त्यो सोचको विकास नै गराउन सकेनन् भनेपछि कहाँ सच्चिने, कसरी सच्चिने? सच्चिने सोचै छैन, सच्चिन सक्नुहुन्न। फेरि पनि दोहोऱ्याएँ, अब उहाँहरूले पुरै ज्ञानेन्द्र राजाले हिजो छोडी जस्तो ज्ञानेन्द्र चाहिँ बिचमा आएर कहिलेकाहीँ बोल्दा पनि उहाँहरू आक्रामक हुने, अनि उहाँहरू चाहिँ फेरि आक्रामक भएर प्रतिक्रान्तिको अवस्थामा अगाडि बढ्ने, यो हुँदैन, सम्भव छैन। उहाँहरू सच्चिनुपर्छ। यी 12 घटनाहरू नत्र घट्दै जान सक्छन्, सुरुवाती मात्रै होला। समाजको मनोविज्ञान त्यस्तो भइसकेको छ।
के त्यो झापामा पनि देखिन सक्छ?
होइन, त्यसरी त नभनौँ, हामीले नदेखिन सक्छ।
तपाईँको गृह जिल्ला हो नि त, त्यहाँको मनोविज्ञान बुझ्नुहुन्छ नि तपाईँ।
अब यस्तो, हामी 2079को निर्वाचनबाट कहिले पनि राजनीति नगरेका, राजनीति गर्ने सपना, सोच, योजना नभएका युवाहरू गयौँ नितान्त प्राविधिक रूपमा। अब केही न केही हाम्रो इमानले, हाम्रो चाहिँ क्षमताले, हाम्रो यो हामी राजनीतिक पीडित हौँ 30-35 वर्षदेखि, पीडितहरू नै अगाडि सरेर देश बनाउनुपर्छ भनेर गयौँ। हामीसँग त्यो खालको राजनीतिक तिकडम पनि थिएन, तर विरोध गर्न पाउने एउटा चाहिँ प्रजातान्त्रिक हक उहाँहरूले कति वर्ष लडेर ल्याउनु भयो, 3 चरणबाट गणतन्त्रसम्म लिएर आउनुभयो। यसो गरेर कालो झन्डा देखाउँदा केपीओलीलाई च्याप्प समात्दै लगेर थुन्ने। अबको प्रधानमन्त्रीले, अबको नेताले, अबको मिनिस्टरहरूले, मन्त्रीहरूले गाडी रोकेर मलाई किन कालो झन्डा देखा, संवाद गरेर उनीहरूले भनेका कुरा टिपेर वचन दिएर हिँड्नुपर्छ कि। त्यसले गर्दा अब त्यही अवस्था
त्यो त देखेन नि अहिलेको सरकारमा पनि। दुर्गा प्रसाई पक्राउ गरेर देख्नु भएन, प्रधानमन्त्री र गृहमन्त्रीको विरोध गर्यो भनेर। नागरिक सरकार होइन अहिलेको।
त्यो चाहिँ मैले अध्ययन नगरिसकेको, यदि त्यस्तै हो भने त्यो पनि गलत हो।
एमाले गरे ठिक छ,
त्यस्तो होइन, त्यस्तो होइन। मैले यस्तो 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 मैले भर्खरै बनेको चाहिँ एउटा निर्वाचन गराउनको निमित्त बनेको सुरक्षा संवेदनशीलता अनि अहिले कति संवेदनशील भएर गरिरहेछ भने कुनै पनि हिसाबबाट कतै पनि केही असुरक्षा सिर्जना गरेर चुनाव नबिथोलियोस्, चुनावको विकल्प छैन।
दुर्गा प्रसाईलाई गरे चाहिँ तपाईँलाई थाहा छैन।
यदि चुनाव हुन सकेन भने देश कता जाला भन्ने सोचिरहेको अवस्था होला।
मन्त्रीको विरोध गर्दा चुनाव बिथलिन्छ।
होइन, पख्नु न, 35 दिन र 35 वर्षलाई सँगै राखेर हेर्न मिल्दैन। म समर्थन गरेर जे गरेको पनि ठिक भनिरहेको छैन, किन पक्राउ गर्यो? यदि त्यति मात्रै हो भने त गलत हो त।
भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने जेनजीको माग थियो सडकमा, तर अहिले चाहिँ नेताको र मन्त्रीको विरोध गर्नेलाई पक्राउ गर्यो घरबाटै मध्यरातमा दुर्गा प्रसाईलाई। सुनेको छैन तपाईँले?
होइन, विरोध गरेकै कारण हो भने त्यो गलत हो। तर जेनजी युवाहरू यति बेला चाहिँ सरकारका उहाँ
भड्काउपूर्ण अभिव्यक्ति भनेको छ।
अब
त्यो अभिव्यक्तिले चुनाव भड्किन सक्छ अरे। तपाईँ त प्रहरीको सुरक्षा तालिम प्राप्त व्यक्ति हो नि,
होइन, ठिक छ,
प्रहरीले पक्राउ गरे ठिक छ, तपाईँको मौन समर्थन।
होइन मैले त्यो भनिरहेको छु। कतिपय अवस्थामा जस्तो समाजको जाति, वर्ग, लिङ्ग या शारीरिक अवस्था आदि अन्य कुराहरूमा चाहिँ बोल्न पाइन्न नि त, ती कुराहरूमा चाहिँ अलिकति संयम भएर बोल्नुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दा यसलाई सरकारले कसरी लियो, दुर्गा प्रसादले के गर्नुभएको थियो, मङ्सिर 7 को आन्दोलन भन्दै हुन्थ्यो, कसरी लियो, उसैले जवाफ दिन्छ, मैले दिन्न। तर अभिव्यक्तिकै स्वतन्त्रता हनन गर्ने गरी पक्राउ गरेको भने त गलत छ।
हजुर, एउटा तपाईँलाई सोधेँ म फेरि आउँछु है, के एमालेका नेताहरू अब काठमाडौँबाट बाहिर कहीँ पनि आमसभाहरूमा या आफ्ना कार्यकर्तालाई भेट्न जान नपाउने, अब बाह्रमा त जान निषेध गरे तपाईँले अन्य अन्य ठाउँमा पनि हुनसक्छ, अब के ढुकुर ढुकुर नदौडिने भनेर अघि नै चेतावनीको भाषा प्रयोग गर्नुभयो होइन, अब के एमालेका नेताहरू काठमाडौँ बाहेक अन्त जान नपाउने?
होइन, माया गरेको होइन, माया गरेको झापामा एकदम स्वागत गर्छौँ हामी, झापामा स्वागत गर्छौँ। आइरहनु भएको छ, मोटरसाइकल र्याली टुङ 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 धुलो उडाएर पेट्रोल बाँडेर मोटरसाइकल कुदाइरहनु भएको छ। हामी खेतमा धान काटिरहेछौँ, किसानहरू हौँ, कुद्नु भएको छ धुलो उडाउँदै, जनताले धारे हात लगाइरहेछन्, हामीले स्वागत गरेको। गाउँ गाउँ गल्ली गल्ली सडक भए ठाउँमा मोटरसाइकल कुदाउनुहोस्, र्याली गर्नुहोस्, दौडिनुहोस्, झन्डा फहराउनुहोस्, घन्टी बजाउनुहोस्, गीत बजाउनुहोस्, एकदमै स्वागत छ झापामा। केही पनि गर्दैन, हामीले गरेका छैनौँ।
हस्।
अनि
पर्वत, तपाईँ त सरस्वती तपाईँको पृष्ठभूमिलाई हेर्दा तपाईँ राजतन्त्र पश्चातको नेपाल चीन सम्बन्ध विषयमा विद्यावारिधि गर्दै गरेको एकजना नेता पनि हुनुहुन्छ र नेपाल बुद्धिजीवी सङ्गठनको उपाध्यक्ष पनि हुनुहुन्छ होइन? एउटा बुद्धिजीवी सङ्गठनकै उपाध्यक्ष भइसकेपछि छ नि, अब योलाई तपाईँले अलिकति नेतृत्वको पनि बुद्धिको बिर्को खुल्ने गरी र आफ्नो पनि बुद्धि र विवेक प्रयोग हुने गरी भनिदिनुहोस्, एमालेका नेताहरू अब काठमाडौँ छोडेर अन्यत्र कार्यक्रम गर्न जान पाउने या नपाउने, यदि पाउने हो भने तपाईँहरू पनि मिलेर र जेनजीको नाममा घेराबन्दी गरेर एमालेका नेताहरूलाई किन निषेध गर्न खोजेको ठाउँ भ्रमणमा?
त्यस्तो छैन। हामी चाहिँ पहिलो कुरो त नेकपा एमालेको नेताहरू निर्बाध रूपमा सबै जिल्लामा सबै ठाउँमा चाहे ठाउँमा जान पाउनुपर्छ। अस्ति मात्रै देशैभरि उहाँहरूले नेपालका सबै पालिकामा सबै जिल्लामा प्रदर्शन गरिसक्नु भएको छ।
बाह्रमा रोक्यो नि।
अनि बाह्रमा एउटा दुईवटा ठाउँमा त्यस्तो हुनु अस्वाभाविक हुँदैन राजनीतिमा, यस्तो माहौलमा। फेरि उहाँहरूको यो हुनुमा चाहिँ के छ भने केही निश्चित मान्छेहरूको हट, अहङ्कार, जिद्दी अनि गैर राजनीतिक चाहिँ अभिव्यक्ति, त्यसले पनि चाहिँ समाजलाई चिड्याउने काम गर्छ। फेरि चिडियाका कारणले चाहिँ पनि आएको हुनसक्छ। अब यसको त लेखाजोखा हुन बाँकी छ, 12 घटनाको भर्खरैको कुरा आजको कुरा भयो।
यस्तोमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको पनि पृष्ठपोषण हुन्छ भन्नेमा हुन्छ कि हुँदैन?
यसको चाहिँ
जस्तो जेनजी विद्रोहमा पनि नेकपा माओवादी केन्द्रलाई जोडेर हेरेको छ, त्यहाँ नेकपा माओवादी समर्थकहरू नै उग्र रूपमा सिंहदरबार सर्वोच्च लगायत ठाउँहरूमा प्रवेश छ भनिएको छ र कङ्ग्रेस एमालेका घर जलाउन पनि माओवादीका लागेका थिए भन्ने छ। अहिले माओवादीको नाम परिवर्तन भएको छ, 9 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यो पार्टीको यो पृष्ठभूमि तयार पार्नमा हात छ कि छैन?
नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी एउटा जिम्मेवार राजनीतिक शक्ति थियो। त्यसका अध्यक्ष प्रचण्डले त्यस बेला संसदमा पनि भन्नुभएको थियो, बाहिर राजनीतिक दलमा खुलै भन्नुभएको थियो कि देशमा चाहिँ नयाँ प्रकारको विद्रोह हुने सम्भावना छ भनेर उहाँले चेतावनी दिनुभएको थियो। त्यो चेतावनी सत्य हो है, उहाँले भनिसक्नुभयो नि त। त्यो विद्रोहको छनक त मान्छेले चाहिँ सुशासन गुमाउने, सबै कुरा मान्छेलाई विद्रोही बनाउने, बाध्य हुने त्यस्तो स्थिति पैदा हुँदै गएको थियो। त्यो पैदा हुँदै गएको कारणले उहाँले त्यसलाई चाहिँ त्यो देखेर, त्यो स्वरूप देखेर उहाँले त्यो भन्नुभयो। त्यसलाई गलत ढङ्गले अब सिंहदरबार वरिपरि ढुङ्गा हान्न जाने, जलाउन जाने भन्ने कुरो त हरेक पार्टीका कार्यकर्ता अनुहार भएका मान्छेहरू त्यहाँ पुगेको देखिन्छ। हेर्नुहोस्, त्यो कुनै पनि पार्टीको निर्णय अनुसार, कुनै पनि पार्टीका पद्धति प्रक्रियामा निर्णय गरेर सल्लाह गरेर कोही पनि त्यहाँ गएको चाहिँ खास गरी राजनीतिक दलहरूबाट त देखिँदैन।
असन्तुष्ट युवाहरू सबै नै गए त्यहाँ।
असन्तुष्ट नै गयो। अब गयो, विभिन्न घटनाहरू घटे भनौँ न, अब दुःखदायी घटनाहरू घटे छन्।
एउटा चाहिँ आकलन गर्नु, न बाह्रमा जुन देख्यो नि,
तर नेकपा माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी त्यसको कुनै पनि इन्भल्भमेन्टमा अफिसियली छैन र बरु ती घटनाप्रति दुःख व्यक्त गरेको छ। सबभन्दा बढी यो आफूले प्राप्त गरेको व्यवस्थाको त्यसलाई जोगाउनको निम्ति, संविधान जोगाउनको निम्ति, व्यवस्था जोगाउनको निम्ति अनि सबभन्दा ठुलो रिस्क चाहिँ अध्यक्ष प्रचण्ड, त्यस बेलाको अध्यक्ष प्रचण्ड, अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक कोही चाहिँ सुझबुझपूर्ण प्रयासले राष्ट्रपतिदेखि सबै दलका नेताहरूदेखि तिनीहरूलाई मिलाएर अलि अलि यतिसम्म चाहिँ हामीले व्यवस्था घिटी घिटी भए पनि जोगाएको छौँ। कति बेला के हुन्छ थाहा छैन त। तर चाहिँ
एउटा चाहिँ भन्नुहोस् न, निवर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुन्डु दरबारबाट अहिले बारम्बार भनिरहनु भएको छ कि पहिला बालकोट दरबारबाट भन्नुहुन्थ्यो, अहिले गुन्डु दरबारबाट देशी विदेशी सबै लागिरहेछन्, माओवादी इन्क्लुडिङ, हामीलाई घेराबन्दी गर्न खोजिरहेछ, यही अवस्थामा गयो भने चुनाव पनि हुन सक्दैन, हामीलाई चाहिँ परास्त गर्ने ढङ्गले अहिले चाहिँ घेराबन्दी भइरहेछ भनेर जुन उहाँको आशय आइरहेछ नि, यदि मेरो सरकारको पालामा मेरो पालामा भ्रष्टाचार भएको छ भने देखाउ न, मेरो पालामा भएकै छैन, बरु भ्रष्टाचार त अहिलेको अन्तरिम सरकारको पालामा खुलेआम भएको छ भनेर उहाँले हालै अभिव्यक्ति पनि दिइसक्नुभयो कि।
यहाँले अन्तरिम सरकारको पालाको भ्रष्टाचार पनि केही मिडियाहरू त मात्रै त लेखाएको छैन, केही केही छनक त केही नदेखेको होइन। तर त्यो सबभन्दा बढी संस्थागत भ्रष्टाचार भएको चाहिँ सबैले थाहा छ कि अब अन्तर्राष्ट्रिय एजेन्सीले प्रकाशन गरेर रिपोर्टहरू हेर्दाखेरि अनि नेपाली मिडियामा आएको कुरा अब विभिन्न प्रकारको चाहिँ अनुसन्धानबाट देखिन्छ कि सबभन्दा बढी पछिल्लो पटक चाहिँ एमाले नेतृत्वकै सरकारमा बढी भएको देखिन्छ होइन। त्यसमा खुलेम खुला छ नेताहरू मन्त्रीहरूको स्थिति के के गरे भन्ने कुरा सबै थाहा छ। तर कुरो के हो भनेदेखि यसरी आइपुग्दाखेरि एमाले आफूलाई अलिकति पनि सच्याउनै खोजेन। त्यो सच्याउन नखोजेको हट अहङ्कार उसको आन्तरिक जीवनमा पनि देखा परेको छ। अहिले एमाले जस्तो पार्टी यसरी यस्तो असहतामा पर्न हुन्थेन। यहाँलाई लाग्न सक्छ तपाईँको पार्टी कुरा गर्नुहोस् न, एमालेको किन गर्नुहुन्छ भनेर। एमालेको चाहिँ के भने एमाले जिम्मेवार राजनीति सक्थ्यो। हिजो प्रधानमन्त्री भएको दोस्रो पार्टी भए पनि पहिलो हुन अलिकति मात्रै बाँकी भएको पार्टी नै हो हिजोको स्थितिमा। तर उसले आफूलाई त्यो रूपमा राख्न नसकेका हुनाले र जेनजी आन्दोलनको त्यो जेनजी विद्रोहको पछाडिको स्थितिमा एमाले आफूलाई ट्याक्ट पनि राख्न सकेन, त्यसलाई चाहिँ एउटा प्रतिवाद गर्ने हैसियत पनि राख्न सकेन। अहिले केही दिन पछाडि उसले जुन फेरि देखाउँदैछ त्यो देखाउनु एउटा ठुलो कुरा मिस गरिसकेपछि एउटा प्रतिशोध साध्ने हिसाबमा आएको हो कि एमाले भनेर तलबाट खबरदारी बढेको हुन्छ। त्यसले भिडन्त निम्त्याउने कि भन्ने पनि उत्तिकै सम्भावना। तर नेपाली कम्युनिस्ट पार्टीलाई अथवा तत्कालीन नेकपा माओवादीलाई यसमा जोड्नुको कुनै अर्थ जस्तो लाग्दैन। ऊ त जिम्मेवारीपूर्ण ढङ्गले व्यवस्था बचाउनलाई एमालेसँग हातैमालो गरिरहेको छ।
एमालेको नेतालाई
एमाले उति बेला किन भनेन त, ल प्रतिनिधि सभा चाहियो भनेर 1 लाख 10 लाख मान्छे काठमाडौँमा उठाउनु पर्छ नि त एमाले, हामी प्रतिनिधि सभा पिउँथ्यौँ भनेर त्यो 2 दिन त्यो तेस्रो दिन चौथो दिन उसले उतार्न सक्नु पर्थ्यो। त्यसमा रासोको पनि के विरोध हुन्थ्यो र? 20-22 उसका पनि सांसद थिए, 32 उसका पनि थिए, माओवादीका पनि थिए, कसैलाई त्यो थिएन नि। तर समय गुजारिसकेपछि अहिले फेरि चाहिँ देशी विदेशी षड्यन्त्रको नाममा घेराबन्दीका नाममा यो कथा रचेर एमाले जस्तो पार्टी गैर जिम्मेवार बन्नुहुन्न। इमान्दारीपूर्वक त्यसो पनि जनताले हामीलाई दिएको सजाय हामीले चुनाव फेस गरेर त्यो बिहोर्नुपर्छ भनेर एमाले चुनावको वातावरण बनाउनुतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, हामी आज फरक पार्टीको विश्लेषण पनि गरेका छौँ होइन। जस्तो एमाले चाहिँ छ नि सुध्रिने बेला गइसक्यो सक्यो अब भन्नुभयो होइन, अब नयाँलाई दिनुपर्छ, नयाँ खेलाडी आइसक्यो भन्नुभयो होइन। अब के पुराना खेलाडीहरूलाई आउट गरेपछि नयाँ खेलाडीले यो देशको जिम्मेवारी काँधमा बोक्न सक्छन्?
त्यो ठाउँमा जानुभन्दा अगाडि अलिकति पछाडि फर्क्यौँ, विगततिर फर्क्यौँ। 47को परिवर्तनपछि म एउटा चाहिँ 16 वर्षको युवा हेरिन्थ्यो, त्यो तामझाम, त्यो आशा, त्यो भरोसा, उहाँहरूले अभिव्यक्त गर्ने विचारहरू, झापाकै कुरा गर्छु म, झापा नै जान्दछु। प्रत्येक किसानसँग एक बिघा जग्गा हुनेछ, एक हल गोरु हुनेछ। 22 वर्ष प्रहरीमा जागिर खाएर फर्किएँ। यदि म सुडानमा गएर दुई पैसा नलिएर आएको भए आज पनि मेरो एउटा झुप्रो घर हुन्थेन, मेरो परिवारलाई राख्न सक्ने एउटा छानो हुने थिएन। म एउटा झापामा दुई छाक खाने मान्छे हो, किसान हो। अब भन्नुहोस्, आज पनि कति प्रतिशत नेपालीहरू खाद्य सुरक्षाभन्दा बाहिर छ र दसैँमा आफ्ना घरका नानीहरूलाई पख दसैँमा चामलको भात खाने हो भनेर घरमा राखेर ऋणधन गरेर अनि सदरमुकाम गएर फेरि पनि चामल नपाएर फर्किने नेपाली नागरिक कहाँ छ? कति छन्? उनीहरूलाई केन्द्रमा राखेर किन काम गरेनन्? अनि घेराबन्दीमा पारियो भन्ने कुरा, घेराबन्दीमा पारिँदो रहेछ भन्ने मलाई थाहा छ र यो कुरा गर्दै हुनुहुन्छ नि त। फर्केर जाउँ महाकाली सन्धिको कुरा। जब कम्युनिस्टहरू अथवा बहुदलीय व्यवस्था स्थापित भयो, यहाँनिर अर्को पार्टी पनि आयो, एउटा ठुलो आशा गरे, भरोसा गरे। भ्रष्टाचारको कुरा त छँदैछ, देश बेचियो, यहाँ देश बेचियो, बेचिए बापत के लियो? अस्पतालमा भएको एउटा बिरामीलाई एम्बुलेन्समा संसदमा लिएर आएर हस्ताक्षर गरियो। महाकाली नदीको पानी चाहिँ 96% अर्कालाई दिनका निमित्त हस्ताक्षर गरियो। त्यसको पनि अब लेखाजोखा हिसाब हुनुपर्दछ, ती मान्छेहरूलाई खोजिनु पर्दछ, अनुसन्धान हुनुपर्दछ, कारवाही गर्नुपर्दछ, देशद्रोहीहरू हुन्। दोस्रो कुरा, हामी किन गरिब भयौँ? अथाह सम्पत्ति भएर पनि हामी किन गरिब भयौँ? हो, यो भ्रष्टाचारका कारणले हो नि त। तपाईँ काण्डको अहिले भन्न लाउनु भयो भने तपाईँको टेलिभिजन सकिन्छ, यति धेरै अथवा कसले गर्यो त? सिधा एउटा नेतृत्वले लाजमर्दो सुन्नुहुन्न। नेताका घरमा 2-4 लाख 2-4 करोड 10-20 लाख रुपियाँ हुनसक्छ, मेरा घरमा नराखेर यताउता कता राखेको छु। अनि भकारीमा मेरा घरमा अहिले म किसान हो, हलो जोतिरहेको छु, अहिले त कति कन्काईको नदीले बालीले बगायो भने धान काट्दैछन्, कस्तो आउँछ थाहा छैन। भकारीमा धान राख्न सकिरहेको छैन अहिले। असारमा धान पाक्छ, 600 रुपियाँ लागत पर्छ, 1600मा म किसानले धान बेचिरहेको छु, उहाँहरूका घरमा भकारीमा पैसा हुन्छ। अनि के को घेराबन्दी? यो घेराबन्दी हो, यो नाटक बाहेक केही पनि होइन।
तपाईँले ओलीलाई भने कि प्रचण्डलाई भने?
सबैलाई जो सच्चिरहनु भएको छैन, जसका हामीले प्रचण्डलाई हेऱ्यौँ त, विश्वास गऱ्यौँ त, 64मा नेपाली नागरिकले चाहिँ अब यो पार्टीले यत्रो सङ्घर्ष गरेर आयो, विकृति विरुद्ध लडेकै हो, सच्याएकै हो समाजलाई, यसले यसै गरी सच्यायो भने नम्बर 1, नम्बर 2 फेरि पनि जङ्गल गयो भने फेरि पनि यस्तै हुन्छ, रगत बग्छ। हामी चाहिँ अथाह पीडामा भोगिसकेका छौँ। र यी पार्टीहरूलाई द्वन्द्व जसले सिर्जना गर्यो र जसले शान्ति स्थापना गर्यो उनीहरूलाई म त जब म अन्तर्राष्ट्रिय द्वन्द्वहरू झेलेर देखेर भोगेर आएँ, मैले त्यहाँ शान्ति स्थापनामा काम गरेँ। नेपालको द्वन्द्व केही पनि होइन र जति चाँडो यहाँहरूले व्यवस्थापन गर्नुभयो वास्तवमा धन्यवादको पात्र हुनु। त्यो आश गरेर मतदान गरेँ नि त, यहाँसम्म लिएर आएँ नि त। खोइ त जसरी आज चाहिँ नयाँ दलहरू आयो, तपाईँ चाहिँ मलाई घरिघरि कटाक्ष गर्न खोज्दै हुनुहुन्छ, तिनीहरूको विरुद्धमा 2064मा आएको थियो त, हामीले अपेक्षा भरोसा गरेको हो त। 2064 पछि सप्तकोशीमा कति पानी बग्यो, झापाको कन्काईमा कति पानी बग्यो, अवसर कति प्राप्त गर्नुभयो उहाँहरूले, उहाँहरू पनि त त्यसको भागीदार हो नि त, सक्नु त भएन नि त। निराशा त एउटा आशा उहाँहरूप्रति थियो नि त, त्यो पनि भत्क्यो भनेपछि यसलाई उसलाई त्यसलाई होइन, सबैजनाले मम भन्नुपर्छ, पानी समात्नुपर्छ, कुस लिएर समात्नु कि काँस लिएर समात्नुहोस्, पानी समात्नुहोस् र हेर्नुहोस्, 5 वर्ष ढुक्कसँग हेर्नुहोस्।
भनेपछि ढकाल भन्दै हुनुहुन्छ अब चाहिँ पुराना दलका पुराना शीर्ष नेतृत्वहरूको समय सक्यो कि दलकै समय सक्यो?
उहाँहरूको हातमा छ, त्यो उहाँहरूको हातमा छ।
अहिले चाहिँ समय कसको सक्यो त? अघि भन्नु नि सच्चिने समय सकिसक्यो, सिटी बजिसक्यो
सचिने समय सकिसक्यो। तपाईँले 12 घरिघरि जोड्दै गर्दा म उहाँहरूका तन्नेरी पुस्ताहरू र के गर्नुपर्छ भनेर जोसले पछाडि आइरहनु भएको छ, म एउटा तन्नेरी वय सकिएर 22 वर्ष प्रहरीमा जागिर खाएर फेरि पनि मेरो उमेर 50 कटिरहेको छैन, म यो देश बनाउन भनेर आइरहेको छु। त्यति बेलैदेखि राजनीतिमा लागेका त्यो दलका युवाहरू अहिले एउटा वडाध्यक्ष बनेर म काम गर्छु, मेयर बनेर काम गर्छु भन्ने अवसर पाएर खुसी हुनुहोस् न उहाँहरू। यो जे भइरहेको छ त्योबाट खुसी हुनुहोस्। आफ्ना नेताहरूलाई नमस्कार, पछि लागेर डाङ डाङ डुङ नगर्नुहोस्, नमस्कार गर्नुहोस्, तपाईँहरू बसिदिनुहोस्, हामी चलाउँछौँ देश। हामीलाई दिन पर्दैन, यो रासोपा घन्टी आदिलाई दिनु पर्दैन, उहाँहरूले नै चलाउनुहोस्, चलाउनु पर्यो युवाहरूले, जोसँग ऊर्जा छ, जोस छ, क्षमता छ, योजना छ।
भनेपछि
आज डिजिटल युग हो, एउटा मोबाइल चलाउन जान्नुहुन्न उनीहरू, अहिले चाहिँ मतदाता नामले नाम समावेश गर्नुहुन्छ, कुनै मतदाताले आएर मेरो मैले जाने नि यो गरिदिनु भने मोबाइल तानेर वेबसाइट खोलेर एउटा नाम दर्ता गर्न सक्नुहुन्छ त। समयले छोडिसक्यो त, हामीलाई त छोडिसक्यो, अब मैले मेरो छोरोबाट सिक्नुपर्छ भने चाहिँ उहाँहरू अब लौरो टेक्दै गइरहने सिंहदरबारतिर, मन्त्रालयतिर।
हस्, तपाईँ के भन्नुहुन्छ तिवारी सर, के अब
यहाँले सम्बुद्धले ठिक छ, समय सकिया छैन भन्छु म।
समय सकिया हो शीर्ष नेतृत्वको?
अलिक अलिक अनि म यो कुरा राख्छु म त्योभन्दा पहिला त्योभन्दा शम्भु सरले केही कुरा राखेको भने म राख्नुपर्छ।
प्रचण्डको मात्रै सकिया छैन कि ओली र देउवाको पनि सकिया छैन? सिधा सिधा चाहिँ
जस्तै अब यो
मेरो प्रश्नमा चाहिँ जाउँ न, उहाँले के भन्नुभयो भन्दा पनि प्लिज।
अनि ठिक छ, तपाईँ कुरा जाने तपाईँले भनिसकेपछि अब यो कुरो के भनेदेखि समय सकियो, एउटा पुस्ताको एउटा पुरानो पुस्ताको सकियो भन्ने छ नि, आम बुझाइमा सत्यता छ, त्यसमा सत्यता छ।
23 र 24 जुन सिटी बज्यो नि सडकबाट, हेलिकप्टर आयो नि नेतालाई उद्धार गर्नलाई,
तर जेन्जीहरूको एउटा उमेर समूह हामी सबैलाई थाहा छ। कुनै कुनै बेला 16-17देखि 20-21सम्म हामी पनि आन्दोलनमा आँखा चिम्लेर लागेर हिँड्थ्यौँ।
त्यो भइसक्यो। अब यो अहिलेको पुराना दलका पुराना नेताको समय बाँकी छ कि सकियो?
यसमा पुराना नेताहरूमध्ये नयाँ चिजलाई वहन गर्न सक्ने नेता प्रचण्ड हुनुहुन्छ। अहिले पनि उहाँ यहाँले अलिकति भन्नैपर्छ, मैले शम्भुजीले त्यही क्याटेगोरीमा शम्भुजीले राख्नुभयो भने शम्भुजीले पनि न्याय गरेको जस्तो उहाँलाई पनि लाग्दैन। अहिले बोलिसकेपछि लाग्दैन। किन लाग्दैन भनेदेखि प्रचण्डले त गरेको कमजोरी त स्वीकार्नु भएको छ त, संसदमा पनि स्वीकार्नु भयो त।
स्वीकारेर मात्रै भयो, देश गयो नि, देश गयो नि।
उहाँले 64देखि पछाडि भएका कमजोरी स्वीकार्नु, उहाँले पार्टीभित्र पनि स्वीकार्नु भएको छ, उहाँले बाहिर पनि स्वीकार, संसदमै स्वीकार्नु भएको छ, रेडियो टिभी अन्तर्वार्तामा सार्वजनिक ढङ्गले स्वीकार्नु भएको छ, देश दौडामा जानुभयो त्यहाँ नै स्वीकार्नुभयो। हामीले जनताको होइन अहिले स्वीकार्नु भएको छ।
प्रतिपक्षमा हुँदा स्वीकार्नुहुन्छ, सत्ता पक्षमा हुँदा सधैँ स्वीकार्नुहुन्न,
पछिल्लो पटक सत्तामा आउँदा पनि त तपाईँले देख्नुभयो भने प्रचण्डले सुधार्न खोजेका कुराहरूले प्रचण्डको पार्टीप्रतिको आकर्षण, प्रचण्डले नेतृत्व गरेको तत्कालीन माओवादीप्रतिको आकर्षण निकै बढेको थिएन। ओलीजी त्यत्तिकै आत्तिनु भएको थियो।
नत्र किन छेपारी प्रवृत्ति भन्छन् त प्रचण्डलाई?
अनि त्यो कहिलेकाहीँ के छ भने गतिशीलतालाई हामीले ठिक ढङ्गले बुझ्न नसक्दाखेरि मान्छे चाहिँ छेपारी देखिन्छ। कहिले कहिले काहीँ आँखा हो हेर्ने, यो गतिशीलता गर्दाखेरि अब कलर चेन्ज गरे जस्तो, यताउता गए जस्तो होइन, त्यो एउटा निश्चित लक्ष्यमा हिँडिरहेको मान्छे वरपर आरो वरमा गर्दाखेरि चाहिँ हामीले यता गएको कि उता गएको कि यो कलरमा आएको यो कलरमा आएको भन्ने जस्तो लाग्छ।
भनेपछि शीर्ष नेताहरूको समय सकिसकेका छैन, तपाईँ त्यही भन्दै हुनुहुन्छ।
तर छैन, खास गरी माओवादी अध्यक्ष प्रचण्डको चाहिँ उहाँसँग अझै पनि बहस छ र अझैसम्म नयाँ चिज छ नि, जेनजीसँगै मिलेर देश बनाउँछु भन्ने चाहिँ सोच छ।
त्योभन्दा बढी त ओलीको देखिन्छ नि, ओलीका भक्तहरूलाई सोद्धाखेरि त।
अनि ओलीका भक्त, अब यो तपाईँले भक्त भन्ने शब्द ल्याउनु भयो, जो सही पनि हो।
तपाईँ प्रचण्ड भक्त हुनुहुन्छ, त्यही भएर प्रचण्ड मात्रै बाँकी देख्नुभयो।
पोलिटिक्स म प्रचण्ड भक्त छैन, प्रचण्ड भक्त छैन। प्रचण्डको पक्षमा नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादीभित्र मार्क्सवाद लेनिनवाद माओवाद प्रचण्ड पथ राख्दाखेरि प्रचण्ड पथ राख्नुहुन्न भन्ने मान्छे मध्येको म पनि हुँ, प्रचण्ड पथ राख्नुहुन्न भनेर।
ए, त्यसका बावजुद पनि प्रचण्डको आयु अझै बाँकी छ राजनीतिमा।
तर त्यसका हो राख्नु, तर के अब त्यसलाई कुनै अर्को पथ दिउँ, तर व्यक्तिको पथ नगाउँ। अहिले व्यक्तिलाई चाहिँ गुणगान गाउने नाममा, व्यक्तिलाई देउता बनाउने नाममा हामी ठुलो गल्ती गरेका छौँ। त्यो गल्ती कुनै बेला प्रचण्डलाई देउता बनाउने हाम्रै नेताहरू जो अहिले पार्टीभित्र हुनुहुन्न, रिसाउँदै हिँड्नु भएको छ कतिपय मान्छेहरू, उहाँहरूले देउता बनाउनु भयो। स्वार्थ परन्जरी देउता बनाउने, स्वार्थ अलिकति सिद्धिएपछि त्यसपछि राक्षसीकरण गर्ने। हाम्रो राजनीतिमा मैले एउटा पार्टीमा भनेको छैन, अब उहाँहरूकै पार्टीमा पनि समस्या छ। अब जति गरे पनि चाहिँ कैयौँ कुरा त कमजोरी छन् नि, के अरे हाम्रो रविजीका देखिया छ नि त। त्यो कमजोरी चाहिँ को हदसम्म उहाँले आत्मआलोचना गर्न पर्दैन, तर देउता बनाउनु छ साथीहरूले, होइन?
ओलीको कुरा कि रविको कुरा? यहाँ त ओली र प्रचण्डको कुरा आइरहेको थियो, कहाँबाट रवि जोड्नु भयो फेरि?
होइन ओलीको नै आयो, अनि रविजी पनि त त्यो चौथो पार्टी हो नि त, रविजीको पार्टी अथवा यो राष्ट्रपति त चौथो पार्टी हो। यहाँ आइसकेपछि भनौँ भन्यो साथीहरू अगाडि उहाँहरूले पनि त्यति आत्मसमीक्षा, उहाँले हामीले प्रचण्डलाई भित्र बुझ्नु हुने, तपाईँ देउता होइन भन्नु हुने, उहाँले चाहिँ रविजीलाई जहिले पनि देउतै होस् भन्ने जस्तो व्यवहार गर्नुपर्छ त, मान्छे देउता हो त,
हस्, म के प्रचण्डको प्रतिस्पर्धा अब प्रचण्डको प्रतिस्पर्धा रविसँग हो त अब?
त्यसो होइन। अहिले त एक प्रकारको चाहिँ एक कुनै कुनै ढङ्गको नयाँलाई चाहिँ हाम्रो चाहिँ गणतन्त्रका सँगै फुलबारीमा फुलेका फुल भन्नुभयो, तर रविजीले त अलिकति रविजीले त आत्मालोचना गर्नु पर्दैन, कमजोरी त उहाँले गर्नुभएको त दुनियाँ देखियो त, नागरिकतादेखि पासपोर्टदेखि सबै कुरा आउँदाखेरि अनि अलिकति
हस्, तर प्रचण्ड र रविको फेरि तराजुमा राखेर जोख्ने भने त फेरि हिसाब किताब आउला नि त, फेरि 70,000देखि के के जोड्दै आउला नि त, फेरि
त्यस तर 17,000 कुरा एउटा राजनीतिक आन्दोलनमा परिवर्तन नत्र यो गणतन्त्रको सपना कसले देख्थ्यो 17,000 नगए भए।
आउला भनेको। हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु है।
छोडिदिनु। Thank you.
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी शीर्ष दलका शीर्ष नेताहरूको क्रेज जनतामा यति बेला बढिरहेको छ कि फेरि ढुङ्गा मुढा खानुपर्ने अवस्था आउँदैछ भन्ने सवालमा हामी दलकै नेताहरूसँग जान्ने प्रयास गरेका छौँ। जिल्लामा निर्वाचनको माहौल कस्तो छ? फागुन 21मा अन्तरिम सरकारले निर्वाचनको मिति तिथि घोषणा गरिसकेका छ, तर शीर्ष बनेका ठुला पार्टीहरू कङ्ग्रेस र खास गरी एमालेका नेताहरू निर्वाचनको लागि, निर्वाचन नहोस् भन्ने वातावरणको लागि तानाबोना बुनिरहेका छन्। त्यसै सिलसिलामा बाराको एउटा विरोध कार्यक्रममा जान खोज्दाखेरि स्थानीयले त्यसको प्रतिकार गरेका छन्। जेनजी युवाहरूले त्यसको विरोध गर्दा एमालेका नेताहरू काठमाडौँबाटै सिमरा उडान गर्न भ्याएनन् र त्यहाँ सुरक्षा दिन खोज्दाखेरि एयरपोर्ट बचाउनै प्रहरीलाई धौधौ परेको छ। लाठीचार्ज र प्रतिकार, यो अवस्था अब बारामा मात्रै सीमित रहन्छ कि अन्य जिल्लामा पनि यस्तै यस्तै अवस्था आउनेछ? हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग पर्वतका एकजना नेपाली कम्युनिस्ट पार्टीका नेता नीलकण्ठ तिवारी र झापाका रासोपाका नेता शम्भु ढकाल सुस्केरा आज हामीसँग हुनुहुन्छ। हामी ती जिल्लाको वस्तुस्थिति बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद। मलाई अलिकति न्याय गर्नु होला,
केमा चाहिँ न्याय?
अलिकति नीलकण्ठ सरले जोडेको कुरामा म शालीन होइन, शालीन केही विचार प्रवाह गर्छु।
उहाँले तपाईँलाई अन्याय गर्नुभयो र
रविजीसँग सन्दर्भ पनि जोडियो।
अब उहाँ त सहकारी ठगीमा जेलै परिसक्नु भयो, अब के समय खेर पार्नु?
ठिक ठिक ठिक, जेल पर्नु भएको छैन, जेल पर्नु भएको छैन, ठगी पनि भइसकेको छैन। यो अभियोजन गर्ने कुरा र अदालतले फैसला गर्ने कुरा फरक छ।
नागरिकको सरकारले त उहाँलाई जेलमै राख्नु भनेर कानमा तेल हालेर बसिरहेको छ, तपाईँले ठगी छैन भनेर हुन्छ?
छैन छैन छैन, मैले के जोड्न खोजेको त्यहाँ पनि आउँछु म। कसको समय सक्यो कसको समय सकिएन भन्ने उहाँहरूले गरेको निर्णयबाट जानकारी हुन्छ कि त्यो हामी फैसला गर्न सक्छौँ। आफूभन्दा कम उमेरका नेपाली नागरिकलाई भत्ता दिँदै हुनुहुन्छ अनि त्योभन्दा माथिका उमेरको चाहिँ सत्ताको लगाम समात्दै हुनुहुन्छ। सक्यो कि सकेन मैले भन्दिनँ, नेपाली जनताले भन्ने छन्। नम्बर 1। नम्बर 2, सही हो, कोही पनि मान्छे खोटरहित हुँदैन, 32 लक्षणयुक्त हुँदैन। रविजीमा पनि खोट छन्, शम्भु सुस्केरामा पनि छन्, नीलकण्ठ तिवारीमा पनि होलान्, चन्द्रबानीमा पनि होलान्, सबैमा हुनसक्छ, कम बेसी मात्रै हो र समूह राष्ट्र परिवारलाई असर गर्ने खोटहरू छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
64 सालमा राजनीतिमा आउँदै गर्दा देखिएको एउटा व्यक्ति पार्टीको प्रमुख, अनि 82 सालमा पनि त्यही प्रमुख भइरहनु पर्ने, त्योभन्दा अगाडि कति भयो? मैले रविजीको सन्दर्भ जोड्न भूमिका बाँधिरहेको छु। रविजी 10 वर्षभन्दा बढी 11 वर्ष यो पार्टीको भोलि फैसला गर्यो, उहाँ राजनीतिमा आउन सक्ने अवस्था हामीलाई त विश्वास छ, फेरि पनि तपाईँको साइडबाट कुरा गरिरहेको छु। 10 वर्षभन्दा 11 वर्ष जान खोज्नु भने हामी कहाँ मान्छौँ त? मै त्योभन्दा बढी जाँदिनँ नि त। 5 वर्ष राष्ट्र सेवा गर्ने, 5 वर्ष आफूले राष्ट्र सेवा गरेको सङ्गठनमा नयाँ नेतृत्व उत्पादन गर्ने र चाहिँ एउटा सुसंस्कारी नेतृत्व उत्पादन गर्ने र उहाँहरूलाई अगाडि सार्ने। राजनीति पेन्सन खाने होइन त, पेन्सन पुलिस पनि 30 वर्षमा रिटायर हुन्छ, निजामती कर्मचारी उमेर पुगेपछि 60मा रिटायर हुन्छ, अनि राजनीतिज्ञ चाहिँ लौरो टेक्दै जाने अनि त्यही नेतालाई मानिरहनु पर्ने। यो अघि तपाईँले भक्ति भनेको शब्द भक्ति नै हो। र तपाईँले अर्को दोस्रो सन्दर्भ के जोड्दै हुनुहुन्थ्यो?
के जोड्दै थिएँ? प्रचण्डलाई गाली गर्नु पाउनुपर्छ, मलाई अन्याय भयो भन्दै हुनुहुन्थ्यो, अरूलाई किन गाली गर्नु भन्न खोजेँ?
होइन भने मैले गाली गरिनँ, मैले सन्दर्भ मात्रै जोडेको। राज संस्था राजतन्त्र चाहिँ देशको राज संस्था र राजतन्त्र हट्यो, दलहरूभित्र राजतन्त्र छ, यही सन्दर्भ जोड्न खोजेको।
के रासोपा त्यो एजेन्डा बोकेर अबको चुनावमा जाने?
त्यो के हो भने होइन, मैले भन्दा मलाई क्लियर गरिदिनु, राजतन्त्र कसरी दलहरूभित्र छ भने कुनै एउटा समयबाट नेतृत्व हस्तान्तरण भइरहेको छैन। मैले सुरुमा जोडेको थिएँ, आर्यघाटबाट मात्रै नेतृत्व हस्तान्तरण हुन्छ। राजाहरूले पनि आफू जीवित रहँदै आफ्नो छोरालाई गद्दी सुम्पेर भ्रमण गर्थे, हेर्थे मेरो छोराले कसरी गर्छ, अनि राज संस्थामा हुँदा सत्तामा हुँदा नदेखेको बाहिरी अनुभव गर्थे। दलहरूमा त्यो देखिएन भनेपछि हरेक पुराना दलहरूमा राजतन्त्र छ, दलभित्रको राजतन्त्र हट्नु पर्दछ, नहटेसम्म राजनीति सधैँ विकृत हो।
त्यो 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 तन्त्र तपाईँले शब्दावली जुन प्रयोग गर्नुभयो, तन्त्र राजतन्त्र राज पनि जोडेर, त्यो त रविमा पनि राजतन्त्र देख्यो नि त, जेलमा बस्ने अनि पार्टीको नेतृत्व नछोड्ने, नेतृत्व चरित्रमा चरित्रवान हुनु परेन।
3 वर्ष र 3 वर्ष र 30 वर्ष
ल मेरो विरुद्धमा चाहिँ प्रश्न उठ्यो, म बाहिर बस्छु, मेरो पार्टी म नभए पनि चल्न सक्छ भनेर भाषण दिने, तर पद नछोड्ने, त्यो चाहिँ के हो?
उहाँ
के तन्त्रमा त्यहाँ चाहिँ
ठिक छ, त्यो कुरालाई हामी स्वीकार गर्छौँ। उहाँ एकदम एकदम खुला रूपमा चित्त नबुझ्न सक्छ, तर उहाँ दोषी प्रमाणित भएको 1 मिनट बस्नुभयो भने हामी स्वीकार गरौँला त, त्यति बेला संवाद गरौँ न।
सुझाव दिनुहोस् न तपाईँहरू। प्रमाणित नभइकन यति लामो समय जेलमा राख्दाखेरि तपाईँहरू के हेरेर बस्या त?
होइन
प्रमाणित नभएको मान्छेलाई जेलमा राख्न पाइन्छ त?
होइन, पूर्वपक्षको लागि थुनामा राख्न पाउने चाहिँ कानुनी अधिकार छ, त्यही प्रयोग गरेर उहाँहरूले चाहिँ प्रतिशोध गरिरहनु भएको छ भनेर हामीले झापाकै कुरा गरौँ। फेरि चोक चोक बजारमा मात्रै डेस्क राखेर हस्ताक्षर गर्दा 1 लाख मान्छेले हस्ताक्षर गर्नुभयो, ओडामा जाँदाखेरि 3 लाखभन्दा बढी हस्ताक्षर हुने सम्भावना थियो, देशभरि करोड हुने थियो। करोडौँ मान्छेहरूले पत्याउनु भएको छैन नि त रविजी दोषी हो भनेर। अनि संसदीय समितिले पनि छानबिन गरेर मलाई झापामा अथवा यहीँ काठमाडौँमा कुनै पनि सहकारीमा म सदस्य हुँदिनँ, मलाई उसले चिन्दैन, मैले धन या व्यक्ति जमानी राख्दिनँ, 50,000 ऋण दिनुहोस् त।
भनेपछि रविप्रति तपाईँको आसक्ति अझै छ, आस पनि छ।
आसक्ति होइन, यो तथ्य हो, यो तथ्य आस छ त।
अहिले उहाँलाई मैले भन्दै थिएँ तपाईँ प्रचण्ड भक्त हो कि भनेर, अर्कोलाई सोधिदिएँ होला एमालेलाई तपाईँ ओली भक्त हो कि भनेर, तपाईँ त पुरै रवि भक्तै हुनुहुँदो रहेछ।
उहाँले काम गर्नै पाउनु भएको छैन, सपना देखेर यो देशका निमित्त भक्तको कुरा होइन, काम गर्न पाउनुभयो उहाँले।
तपाईँ जस्तो व्यक्ति पनि रवि भक्त भनेको, अलि जनता भक्त भइदिनुहोस् न।
3 वर्ष भयो पार्टी स्थापना भएको, काम गर्न पाउनु भएको छैन। कमसेकम यी पुराना दलहरूले जति एउटा शक्ति निर्माण गरेर सरकार चलाउन पाउनु भएको छैन।
ठग्दै हिँडेपछि काम गर्न पाइन्छ त?
कहाँनिर त त्यो भन्नै पाइँदैन नि, कानुनी हिसाबले नेपालको के अरे अनुसन्धानको हिसाबले ठग भन्नै पाइँदैन। आरोप हो त्यो, आरोप त लाग्न पाउँछ त सर।
भनिसक्यो राज्यले। हस्, तपाईँहरूलाई क्लिन चिट लिएर आउनु होला।
यसमा मैले थोरै कुरा भनेको छु।
त्यही विषय अर्को विषय जाने कि
अनि विषय एउटा विषय के भने फेरि प्रचण्डले न्याय पाउने कुरामा थोरै फेरि प्रचण्डले, अनि म एउटा थोरै कुरा राख्छु कि प्रचण्ड एउटा यस्तो प्रचण्डलाई ओली र देउवाको तुलना गर्न किन मिल्दैन भने प्रचण्ड देउवा ओली वा अरू कोही नेताहरूसँग किन मिल्दैन भनेदेखि प्रचण्डले नेपाली क्रान्तिको निम्ति पहिलो वैचारिक छलाङ हाने यो 35 देखि 40, 2035 देखि 2045सम्म।
प्रचण्डले त न्याय पाइरहनु भएको छ नि राज्यबाट। यो गुणगान गाउनु छोडेको जेनजीले गुणगान नगर्नु भनिसक्यो होइन, सडकबाट सिटी बजाइसक्यो सर।
एक मिनट गुना नहेर्नुहोस्, यो सत्य कुरा चाहिँ यो सत्य कुरा स्वीकार्नुपर्छ।
प्रचण्ड पनि भागे होइन,
अनि उनी नेपालमा जनयुद्धको तयारी गरे, त्यत्रो जनयुद्ध ल्याए गरेर नेतृत्व गरे।
जनयुद्धमा साथ पाउनुभयो,
त्यसपछि एकैछिन त्यसपछि त्यत्रो जनयुद्धलाई अन्तर्राष्ट्रियकरण गरेर शान्ति वार्तामा सबै होइन सब संसारको एउटा संयुक्त राष्ट्रसम्म उहाँले ल्याउनु भयो, त्यो उहाँको खुबी थियो। त्यसपछि आएर अनि नेपालमा इकोनोमिक रेभोल्युसन अब समाजवादी क्रान्ति गर्ने बेलामा उहाँको 3-4वटा चरणहरू देख्दाखेरि चाहिँ 3-4वटा चरणै उहाँले नेतृत्व गर्नुपर्ने देख्दाखेरि र पछिल्लो पटक त उहाँले हेर्नुहोस् न, आजभोलि हिजो अस्तिको कुरा हेर्नुहोस् त, उहाँले म यो अब चाहिँ मलाई अध्यक्ष भन्न पाउनुहुन्न भनेर भन्नुभएको छ नि त।
त्यो चरण संयोजक बस्नु भएन।
अनि संयोजक त भन्नुभयो यस पछाडि भनेको, यस पछाडि।
ल ल ठिक छ।
त्यस कारणले के छ नि
प्रचण्डलाई के भन्छन् भन्ने कुरा धेरै उपनामहरू छ कि खास चाहिँ
यो त उहाँले अहिलेसम्म नेपाली क्रान्तिका विभिन्न पहलहरूको विभिन्न चरणको नेतृत्व गर्नु परेको हुनाले क्रान्तिको चरण कोही कोही मान्छेले गर्यो र प्रचण्डले बाँक्यो देशमा अहिले पछिल्ला दिनमा।
ल त्यो
त्यस कारणले उहाँलाई त्यही ढङ्गले हेर्नुहुन्न भन्ने हो क्या।
हस् हस्, यति अब धेरै चाहिँ गुणगान नगाउँ, देउतै मानिसक्नुभयो उहाँले रविलाई, तपाईँले प्रचण्डलाई, त्यसमा केही भएन।
हजुर, तर देउता होइन है उहाँ, देउता चाहिँ होइन, होइन देउता होइन।
मेरो अब चासो चाहिँ फेरि 12 घटनालाई जोडेर म झापा र म पर्वतमा जान चाहन्छु। यदि यति बेला एमालेका नेताहरू पर्वतमा जाने अवस्था बन्यो र एमाले त्यहाँ पर्वतमा चाहिँ उसका युवा सङ्घ या युथ फोर्स या अन्य अन्य अहिले नयाँ सङ्गठनहरू खोल्दैछ, चुनावको तयारी पनि होला, बाहिर बाहिर चाहिँ संसद पुनर्स्थापना भने पनि भित्र चुनावको तयारीमै देखिन्छ होइन। यदि पर्वतमा गयो भने नेकपा एमालेका नेताहरूलाई त्यहाँ युवाहरूले स्वागत नै गर्ने अवस्था देखिन्छ या त्यहाँ विरोध हुन सक्ने अवस्था देखिन्छ?
अनि यस्तो छ, अस्ति चाहिँ एउटा कार्यक्रम गर्नुभयो उहाँले, पालिकाहरूमा पनि मोटरसाइकल र्याली गर्नुभएको छ, पर्वत बाहेक सबै जिल्लामा गर्नुभएको छ, पालिकाहरूमा पर्वतमा पनि कार्यक्रमहरू राम्रै गरेको चाहिँ मिडियाहरूमा प्रचार गर्नुभएको थियो, जिल्ला स्तरीय सभा पनि राम्रो गर्नुभयो, त्यहाँ कसैले अवरोध गरेन।
अलि आकलन गरौँ न।
अब अवरोधको चाहिँ के उहाँहरूको बोली व्यवहार र उहाँहरूको प्रस्तुतिमा भर पर्छ अवरोधको कुरा, हरेक दलको, उहाँको मात्रै होइन हरेक दलहरूको त्यो भर पर्छ। अब पर्वतमा अहिलेसम्म त्यस्तो पीडादायी घटनाहरू, त्यस्तो प्रकारको प्रतिशोधकारी कुराहरू देखा परेका छैनन् र नहोला सायद।
त्यस्तो हुँदैन होइन? हस्, अब निवर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीको गृह जिल्ला झापाकै कुरा गरौँ न। झापा पनि अब काठमाडौँ पछिको ठुलो सहरभित्रकै पर्छ, मोरङ पछिको, विराटनगर पछिको होइन। त्यहाँ यति बेलाका ओलीको चाहिँ क्रेज बढिरहेछ कि घटिरहेछ, तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, तपाईँ त्यहीँबाट आउनु भएको छ। दुर्गा प्रसाईले त भन्छन्, अगाडि उहाँको पनि सुनेको थिएँ, उहाँ पनि झापाकै भएर अब नो चान्स, ओलीलाई त अब अत्यधिक मतले हराउँछन् भन्ने थियो होइन। तपाईँ त्यहीँबाट आउनु भएको छ, के देखिन्छ?
मेरो सुझाव के हो भने फागुनको 27 पछि यो कुराको नतिजा आउँछ र मैले भन्ने भन्दा एउटा चाहिँ पूर्वाग्रह हुन्छ,
त्यो चाहिँ मतदानको नतिजा हो, अहिले क्रेज के छ
क्रेज, त्यो क्रेज इजिकल टु त्यो मतदान नै हो। त्यसले गर्दा मैले भन्दा चाहिँ एउटा फरक दलको मान्छेले भन्ने कुरा कसैले पनि उनीहरूलाई माथि राखेर कुरा गर्दैन भन्ने हुनसक्छ।
तर वास्तविकतालाई बताइदिनुहोस् न।
त्यसले गर्दा वास्तविकता नै हो त। एउटा पालिकामा उहाँहरूले मोटरसाइकल र्याली गर्दा कति थिए होइन, त्यो मान्छे भेला गर्नका निमित्त इन्धन धान काट्दै गरेका मान्छेहरूलाई छुटाएर इन्धन दिएर ल्याएको कुरा पनि छ। त्यसले गर्दा क्रेज घट्यो बढ्यो भन्ने कुरा हामीले धेरै भन्दाखेरि त्यति मजा आउँदैन। यहाँहरूले त्यहीँ झापामै गएर यसो पब्लिकलाई सोद्धाखेरि के छ हौ भन्दाखेरि यो तथ्य कुरा आउँछ। हामी त भन्छौँ नि, तपाईँले सुरक्षाको कुरा गर्दै हुनुहुन्थ्यो, पर्वतमा नीलकण्ठ सरलाई जोडेर सुरक्षाको कुरा गर्दै हुन्थ्यो। हामी नेकपा एमाले गइरहनु भएको छ, ठुलो ठुलो कार्यक्रम पनि गर्नुभयो, र्याली गर्दै हुनुहुन्छ, चुनावमा लागिसक्यो उहाँहरूलाई झापामा भोट माग्नै त हो नि, चुनावमै त हो नि, हामीलाई फेरि शक्ति निर्माण गर भनेर गइरहनु भएको छ। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका झापामा लगभग लगभग 125वटा वडामा सङ्गठन छ, 15वटा पालिकामा सङ्गठन छ, जिल्ला र क्षेत्रहरूमा सङ्गठन छ। सबै सङ्गठित सदस्यहरूले उहाँहरूलाई सुरक्षा प्रदान गरेर सँगसँगै हिँडाएर, उहाँहरू घर घर गएर भोट माग्नुहोस्, हामी जाँदैनौँ, सँगसँगै हिँडाएर प्रतिस्पर्धी बनाएर प्रजातान्त्रिक अधिकार, किनभने उहाँहरूले लिएर आउनुभयो नि त, यो आजको दिन त उहाँहरूले लिएर आउनुभयो नि, लिएर आएर त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेको न हो त्यो।
कस्तो घुमरो उत्तर दिए तपाईँले? प्रहरी सङ्गठन त अलि सिधा बोल्छ नि खास चाहिँ, तपाईँको त पृष्ठभूमि ट्रेनिङ त्यो हो होइन।
होइन,
मैले सोधेँ ओलीको क्रेज बढाएछ कि घटाएछ? किन हामी रासोपाले चाहिँ सुरक्षा घेरा दिएर हामी टोल टोल घुमाउँछौँ भनेर किन अर्को भक्ति देखाउनु खोजे?
मैले अघि होइन, मसँग तपाईँले ओलीको क्रेज बढेको छ कि घटेको छ भनेपछि मैले बढेको छ भन्छु होला, त्यो देखिन्छ अहिले।
के छ त, के छ त?
उहाँकै विरुद्ध उहाँले सरकार र सत्ता चलाएपछि उहाँको विरुद्ध यत्रो आन्दोलन भएर उहाँमाथि चाहिँ करिब 80जना मानिसहरू मारेको हत्याको आरोप लागिरहेको छ। एकजना हत्यारा, यसलाई नेपाली भाषामा सिधा भन्दाखेरि यो चाहिँ संहारकर्ता चाहिँ मानिसको क्रेज बढ्ला, जसका सन्तानहरू, जसले आफ्नो 16 वर्ष एकमात्र छोरा गुमाएको छ, छेद विच्छेद भएको छ उसको शरीर, आमाहरू रोइरहेका छन्, अहिले स्कुल ड्रेसमा बच्चा मारिरहेको छ, उहाँले नेतृत्व गर्नुभएको छ, डङ डङ छातीमा गोली लागेको छ। एउटा चाहिँ भिड नियन्त्रणको पनि एउटा चाहिँ नर्म्स नियमहरू हुन्छ, त्यो तोडेर उहाँले नेतृत्व गरेको सरकारले बालबच्चा मारिरहेको छ। कल्पना गर्नु त त्यो अवस्था। अनि त्यति धेरै क्षुद्र भएर बोल्न किन बाध्य पार्नुहुन्छ? उहाँको क्रेज भन्ने शब्द उहाँसँग तुलना हुने अथवा उहाँसँग त्यो विशेषण लगाउन मिल्ने पात्र नै होइन नि उहाँ।
पहिला जसरी देखिन्थ्यो नि
उहाँले त त्यसको पुरा जिम्मेवारी लिएर आम जनतासँग माफी मागेर नेपाली नागरिकलाई सम्बोधन गरेर मबाट भएको गल्ती कानुनले भोलि के गर्छ थाहा छैन। उहाँले 35 वर्षसम्ममा गरेका विभिन्न सन्धि सम्झौता भ्रष्टाचारको कुराहरू पछिल्लो कुरा होला, यसमा आम जनतासँग माफी मागेर म कानुनले जे भन्छ, म प्रधानमन्त्री भएर यो देश सम्हालेका कारणले सम्पूर्ण सुरक्षा अङ्गहरू र कर्मचारी संयन्त्र मसँग थियो, त्यो आन्दोलन दबाउनको निमित्त मैले जे जे गरेँ प्रत्यक्ष अप्रत्यक्ष, त्यसका निमित्त म क्षमा प्रार्थी छु। कानुनले भनेको म तयार छु भनेको भए उहाँको हाइट बढ्थ्यो होला, क्रेज बढ्थ्यो होला, नेपाली जनताले क्षमा गर्थ्यो होला। आज चाहिँ तिनै युवा, तिनै मारिएका मरेका र तिनै चाहिँ आमा बुवा जसले सन्तान गुमाए तिनलाई गाली गर्दै हिँड्ने मान्छेको क्रेज कसरी बढ्छ कि? त्यो कुरा किन बोलिरहनु पर्ने? आम मान्छेलाई थाहा छ त।
तपाईँ त नेता हो नि त सर। अहिले यति बेला चाहिँ जस्तो निर्वाचनको माहौल बनिरहेको छ या छैन, पर्वतको माहौललाई हेर्दाखेरि फागुन 21 को निर्वाचनको सवालमा के भन्छन् नागरिकहरू?
मैले पर्वतमा हिजो मात्रै साथीहरूसँग, धेरै राजनीतिक दलका साथीहरूसँग संवाद गरेका थिएँ टेलिफोनमा, अरू मेसेन्जर कलहरूमा, र अनि गतिविधि हेर्दा अथवा अरू जिल्लाहरूको हेर्दाखेरि के दिन्छ भने मान्छेहरू चाहिँ दलको चाहिँ जस्तै अब नेपाली काङ्ग्रेसको अनिर्णयको बन्दीमा छ अहिले काङ्ग्रेस पनि, एमाले चाहिँ सकभर चुनाव नभइदिए हुन्थ्यो भन्नेमा बढी देखिन्छ। संसद पुनर्स्थापनाको एजेन्डा नै बढी उठाउन खोजेको देखिन्छ अहिले पछिल्ला दिनमा झन् बढी। त्यस कारण चाहिँ त्यो हुँदाहुँदै पनि नागरिकमा चुनाव हुन्छ भन्ने नै छ अहिले जनतामा, किनभने त्यत्रो जेनजी विद्रोह देख्यो, अनि दलहरूभित्र त्यो जेनजी विद्रोह अगाडिको दलहरूको स्थिति अनि संसद सरकार सञ्चालनको स्थिति त्यो सबै रिभ्यू गरेको थियो जनताले।
चुनाव होस् भन्ने चाहन्छन्
र भोट चुनाव भएर बरु चाहिँ अर्को शक्ति आइदियोस् अथवा यिनै आएर पनि फेरि अनुरोध भएर आउन् होइन, त्यो छ।
भन्ने चाहिँ छ,
त्यसैले चाहिँ अनि राज्य सत्ता निर्वाचन आयोगदेखि लिएर अनि अरू सबै सरकार, खास गरी अन्तरिम सरकार जसले नै सरकारको नेतृत्व गरिरहेको छ त्यसले पनि चुनाव गराएर चाहिँ एउटा चाहिँ निकास दिएर जान पाए हुन्थ्यो भन्ने उहाँहरूको पनि देखिन्छ।
त्यो देखिन्छ है सर। सुस्केर सर, झापामा चाहिँ के देखिन्छ, माहौल के देखिन्छ भन्नु त? अब चाहिँ घुमाउनु परेन, सिधा नै भन्दा हुन्छ।
म सिधै बोल्ने मान्छे, प्रश्न बोल्ने, सिधा बोलेको कारण म धेरै ठाउँमा फसेको छु। सिधा बोलेका कारण धेरै मेरा साथीभाइहरू हुन्नन्, त्यसले गर्दा कसरी भन्नु यहाँले मूल्याङ्कन गर्नु मलाई थाहा छैन। चुनाव नहुनुपर्ने एक दुईवटा कारणसहित मलाई त्यसको निवारण खोजिदिनु न। चुनाव किन नहुने? चुनावको विकल्प छैन। चुनाव गर्न सरकार गठन भएको छ, अघिल्लो संसद विघटन भयो, अघिल्लो संसद सरकार विघटन भएर नयाँ सरकार बनेको छ, उसको म्यान्डेट चुनाव नै गराउने हो। चुनावबाट मात्रै भोलि चाहिँ एउटा नयाँ सरकार निर्माण हुन्छ र देशले एउटा केही न केही जस्तो भए पनि गति लिन्छ। अनि चुनाव नहुने कारण के त? किन चुनाव हुँदैन? के का कारणले? असुरक्षाका कारणले चुनाव हुँदैन कि तयारी नपुगेर? तयारी त 60% सक्यो भन्यो।
चुनावी सभाहरू भाषणहरू कहीँ देखिया छैन कि, खालि त्यही सर्वदलीय बैठक भनेको छ होइन, सरकार त्यही मन्त्री परिषदको बैठक भनेको देखिन्छ, तर दलीय रूपमा चाहिँ दलहरूले चाहिँ त्यो माहौल बनाउन सकेका छैन।
हामी
चाहे एमाले कङ्ग्रेसको कुरा गरौँ, चाहे माओवादीको, चाहे नयाँ शक्ति भनेर उदाउँदै गरेको तपाईँकै पार्टी रासोपाले पनि कहीँ पनि सभाहरू सम्मेलनहरू त गरेर देखेन नि, खोइ चुनावको माहौल बनाएको
खासमा यो हामी अलिकति परिवर्तन पनि हुनुपर्दछ। उपनिर्वाचन भयो, स्थानीय उपनिर्वाचन, त्यहाँ चाहिँ थुप्रै साथीभाइहरूले चाहिँ माइक बजाएर डाङडाङ र डुङडुङ गर्नुभयो। त्यो निर्वाचनको एउटा एक ठाउँको नेतृत्व मैले गरेको थिएँ। पटक्कै माइक नबजाउने, पब्लिकलाई इरिटेट नगर्ने। तपाईँ आफ्नो वडामा मत माग्न पुगिसक्नुभयो एकचोटि दुईचोटि, अब के भनेर माइक बजाउने? अब हामी अलिकति परिवर्तित हुनुपर्छ। अब यो आमसभा, माइक, भाषण होइन, हाम्रा योजनाहरू दिने, वस्तुगत योजनाहरू दिने भन्नेमा पुग्नु भयो होला। हामी चाहिँ पुगिसकेका छौँ, उहाँहरू पुग्नु भएको होला। भलै झापामा चाहिँ भइसक्यो है, एउटा उहाँहरूको एउटा सभा कार्यक्रमहरू आफ्ना विचारहरू सम्प्रेषण गरिसक्नुभयो, बेला र्यालीहरू गरिसक्नुभयो।
मोटरसाइकल र्यालीसहित
त्यसले गर्दाखेरि त्यो हुन्छ। त्यसले गर्दा
चुनाव हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
चुनाव नहुनुपर्ने कारणै छैन नि।
भनेपछि सभा सम्मेलन नभइकन पनि मत माग्ने क्रम चाहिँ जारी छ
पुगिरहनु भएको छ, गाउँमा पुगिरहनु भएको छ। झापामा त अन्य पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, राप्रपाको राजेन्द्र लिङ्गदेन त्यही हुनुहुन्छ, कङ्ग्रेसको विश्वप्रकाशदेखि चाहिँ कृष्ण सिटोला त्यही हुनुहुन्छ, एमालेको अध्यक्ष ओली त्यही हुनुहुन्छ। उहाँहरू र उहाँहरूका साथीभाइहरू गाउँ गाउँ छिरी हामी त जम्काभेट हुन्छ, भेटिन्छ नि त, सुनिन्छ त, कार्यक्रम गरिरहनु भएको छ त।
भनेपछि त्यो गरिरहेछन् होइन। हामी समयको अन्तिमतिर पनि आएछौँ। अहिले हामी समीक्षा गर्दा छ नि नेतृत्वको क्रेज किन घटिरहेछ भन्दाखेरि यो 35 वर्षको मूल्याङ्कन गर्नु पर्ला। यो 35 वर्षको रोजगारमा कङ्ग्रेस, एमाले र माओवादीले के गरे भन्ने कुरामा होला होइन। नेपाल चाहिँ किन विकास हुन सकेन, किन चाहिँ जनतामा चाहिँ वितृष्णा र यो आक्रोश मात्रै बढिरहेछ भन्नेमा एउटा समाजवादी चिन्तकको हिसाबमा चाहिँ के देखिन्छ?
यो चाहिँ हामी मिस गरेको विषय नै यो। हाम्रा नेताहरूप्रति औँला ठडाउने, हामीले नै औँला ठडाएको छौँ, जनताले मात्रै होइन। यो गरेर हामी देश राम्रो बनाउन सक्थ्यौँ, किनकि हाम्रो प्राकृतिक स्रोत साधन यदि अथाह छ कि हामीले पोलिसी धेरै बनायौँ। हामीले खास गरी जल, जमिन, जङ्गल, जडीबुटी, जलवायु, जनावर, जनशक्ति र जराजरी यो 8 ज चाहिँ हामीले चाहिँ बढी यिनीहरूको चाहिँ रिसोर्स के हो, यिनीहरूलाई चाहिँ कमर्सियल प्रयोग कसरी गर्ने, उत्पादन कसरी गर्ने, रोजगारी कसरी सिर्जना गर्ने, यी मार्फत र देशलाई आत्मनिर्भर स्वाधीन कसरी बनाउनु। म एउटा बिन्ती गर्छु हजुरलाई, हामीले पछिल्लो पटक संविधानमा समाजवाद लेखेका छौँ। संविधानमा समाजवाद त्यसै आउँदैन, रेल चढेर, गाडी चढेर, बगी चढेर नआउने भयो। समाजवाद हुनलाई पुँजीको न्यायिक वितरण चाहिन्छ, पुँजीको न्यायिक वितरणलाई स्वाधीन पुँजी चाहिन्छ, स्वाधीन पुँजी हुनलाई आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ, आत्मनिर्भर अर्थतन्त्रलाई व्यावसायिक उत्पादन चाहिन्छ, व्यावसायिक उत्पादन हुनलाई उत्पादन मैत्री नीति चाहिन्छ, उत्पादन मैत्री नीति बनाउनलाई माटोलाई माया गर्ने शासक चाहिन्छ। हामी यी सबै कुराहरू ल्याप्सेस छन्। त्यसैले हामीले पार्टीभित्र पनि नेताहरूलाई चाहिँ के भन्छ भने माटो अब अहिलेको स्थितिमा के भने हामीले हाम्रो अथाह स्रोत छ, यो खास गरी जमिन छ नि, जमिनको व्यावसायिक उपयोग गर्ने चाहिँ हिजोको पोलिसीले हुँदैन। अब हिजोको पोलिसी, हिजोको चिन्तनले यो जमिनको व्यावसायिक उपयोग हुँदैन। हामीले पालिकाहरूमा पालिका सरकारले पालिका कृषि सहकारी बनाउने, सबै जनतालाई कृषि सहकारीको सेयर सदस्य बनाउने, अनि सबै त्यो कृषि सहकारी मार्फत अनि हामीले आधुनिक व्यावसायिक कृषि खेती गर्ने, इच्छुक मान्छेहरूलाई रोजगारीको एउटा कार्यविधि बनाएर आफ्नो सिप अनुसार जाँगर अनुसार रोजगारी पनि दिने।
त्यो भयो भने के भन्छ, विकास हुन्छ?
अनि त्यो भने त्यो सम्पूर्ण चाहिँ हामीले जमिनको व्यावसायिक प्रयोग गर्न सकौँ।
त्यो त दलका नेताहरूले घोषणापत्रमा र यो सरकारको नीति तथा कार्यक्रममा बजेटमा ल्याइदिएकै कुरा होइन र?
यस होइन, उहाँहरूले यो यसरी ल्याउनु भएको छैन, उहाँले जमिनको उपयोग गर्ने मात्रै भन्नुभएको छ, तर यसको चाहिँ गहिराइमा पुगेर अब हामीले यत्तिकै चाहिँ एक दुईजना वीरले दुई चारजना उहाँले पनि व्यावसायिक कृषि अभियान चलाउनु भएको छ लामो समयदेखि, हामीले पनि थुप्रैले अनुभूति गरेका छौँ। तपाईँले कोरिया र जापानबाट फर्केका सयौँ नेपालीहरूले 700भन्दा बढी मान्छेहरूले चाहिँ 50 लाखदेखि 1.5 करोडसम्म खर्च गरेर व्यावसायिक कृषि फर्महरू चलाए देशमा। तीमध्ये 90% अहिले रोएर फर्किसके। यो किन भयो भन्दाखेरि पोलिसी ल्याप्सेज, मान्छेले उत्पादन गर्छ, पैसा लिएर आयो बिचरा, सिप पनि लिएर आयो विदेशबाट, अनि यहाँ रोएर फर्क्यो भनेपछि हामी के छ भने यहाँ टिक्ने बाटो छैन। व्यावसायिक कृषि गरेर पोलिसी नै ल्याप्सेज छ क्या, तपाईँले देख्नु भएको छ नि, नीति नै बनेन, नीति बनाउनु लागिरहेको छौँ।
ए भनेपछि नीति नै त्यो बनेन होइन? तपाईँ अहिले पनि के व्यवसायिक कृषिमा लागिरहनु भएको छ?
मेरो पनि कृषि फर्म छ, अहिले पनि छ, पर्वतमा छ, तर अरू हामी चाहिँ तरकारी अनि त्यसपछि व्यावसायिक तरकारी, माछा पालन सँगसँगै गरेका छौँ।
ए केमा के को चाहिँ? हस्, एउटा नीति भएन भन्ने कुरा भयो।
र इक्जाम्पल मैले भन्नु खोजेको हामीले चाहिँ यो धेरै अनुभूति छ नि, धेरै अनुभूति गरेर यो पीडासहित भनेका हौँ कि अब दुई चारजना वीरहरूले व्यावसायिक कृषि गरेर यो देश बन्दैन। यो देश बनाउनलाई शासकहरूले नै पोलिसी रिभाइज गरेर अब हाम्रो जमिन जनता के अरे सहकारीलाई दिने, पालिका सरकारले सहकारी बनाउने, सबैको जमिन त्यहीँ दिने, त्यसैले प्लान बनाउँछ र उत्पादन गर्छ र अनि धेरै उत्पादन गरेर बनाउँछ भन्ने कुरा जान्छ, त्यतातर्फ लानुपर्छ देशलाई भन्ने हो।
हस्, यो भयो नि मुलुक समृद्धिमा जान्छ भन्ने होइन? हस् हस् हस्। शम्भु सर, तपाईँ त अघिल्लो निर्वाचनमा पनि निर्वाचन लडेको होइन, झापा क्षेत्र नम्बर 4बाट कति मतान्तरले हार्नुभयो?
मतान्तर त झन्डै 2 गुणा थियो, तर उहाँहरूको मत करिब करिब 15-16 हजार चाहिँ हामीले तानेका थियौँ।
तपाईँको भनेपछि 15,000 जति आयो।
हजुर,
अबको यो फागुन 21 को निर्वाचनमा तपाईँ उम्मेदवार बन्ने कि अर्को बन्ने उम्मेदवारलाई सघाउने?
अब मै बन्ने अर्कोलाई सघाउने हाम्रो पार्टीको उम्मेदवार छनौटको पद्धति छ, त्यो पद्धतिभित्र छिरेर छनौट हुन्छ र सम्भावना त किन नहुनु नि।
तपाईँको सम्भावना छ कि छैन त्यो कुरा चाहिँ हो?
हिजो चाहिँ यो देशका निमित्त केही गर्नुपर्छ,
त्यही निर्वाचन क्षेत्र कि अर्कै?
आफूले काम गरेको ठाउँ त्यही हो। भोलि चाहिँ अब साटफेर कतै केही भन्ने कुरा आयो भने त्यो फरक कुरा भयो, नभए निर्वाचन क्षेत्र नम्बर 4बाट काम गरिरहेको छु झापाबाटै।
हजुर, अहिले उहाँलाई नै सोधेको कुरा एउटा जाँदा जाँदा चाहिँ समरीमा, रासोपा जान्नेलाई छान्ने भन्छ, तपाईँहरू कति जान्ने हुनुहुन्छ त्यो त हेरिहाल्यो देखिहाल्यो, जान्नेहरू नै जेलमा परेपछि के जान्दो रहेछन् भन्ने कुरा पनि देखिन्छ होइन? तपाईँ पनि व्यवसायिक खेतीमै लागिरहनु भएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई त थाहा छैन कस्तो खालको व्यवसायिक खेती हो, के भन्न मिल्छ?
त्यो पनि जोड्छु र उहाँलाई जुन कुरा सोध्नुभयो त्यो पनि भन्न मन छ, मैले बुँदा टिपोट गरेको छु।
ल किन विकास भएन भन्ने सवालमा सुझाव सहितको छोटो।
त्यो मेरो कुराले पनि आउँछ।
ल
म मेरो खेती र मैले झेलेको समस्या पनि यहाँ जोड्छु। मैले अहिले चाहिँ बेसार खेती गरिरहेको छु, पहिलोपटक म अभ्यास गर्दैछु। म अलि अब यो सामाजिक काममा अलि व्यस्त भएकोले कम समय दिँदा पनि हुने र चाहिँ नेपालमा कुन चाहिँ आयात भइरहेको छ, बजार नपुगिरहेको अवस्था छ भनेको त्यसको चाहिँ पूर्ति नभइरहेको अवस्था माग अनुसारको त्यो कुरालाई ध्यान दिएर मैले गरेको। किन भएन भन्ने कुरा चाहिँ नगरेरै नभएको, मलाई के फाइदा मेरो आसेपासेलाई के फाइदा भन्दा बाहेक हामी राजनीति गर्नेहरूले हेर्दै हेरेनौँ, देश चलाउने हेरेनौँ। दोस्रो, योजना नै भएन के, बुद्धि र ढङ्ग पनि भएन, तरिका पनि भएन गर्ने, कसरी गर्ने भन्ने कुरा। हुन त अब यत्र यत्र पिएचडी होल्डरहरू डक्टरहरू मात्रै देखिन्छन्, अब हामी नाथेले यसो भन्दाखेरि अब नपत्याउला नि, यसमा छुट्टै बहस गर्न सकिन्छ। तेस्रो कुरो, देश पढेको मान्छेले नेतृत्वै गरेन के। राष्ट्रिय योजनामा आयोगमा हामी हेर्छौँ अमेरिका बेलायत आदि पढेका डङ डङ पिएचडी गरेको मान्छे लिएर हालिदिने, कोदो थाहा छैन, मकै थाहा छैन, फापर थाहा छैन, जुनेलो थाहा छैन, गहुँ थाहा छैन, अनि यहाँका औषधि जडीबुटी आदि थाहा छैन, यहाँको योग ध्यान मेडिटेसन थाहा छैन, यहाँबाट कति आर्जन उपार्जन गर्न सकिन्छ भन्ने थाहा छैन। त्यही कुरा मात्रै ल्याए हाम्रो भूगोल नमिल्छ, न हाम्रो बनावट मिल्छ, हाम्रो न संस्कार संस्कृति मिल्छ, न हाम्रो खाद्यान्न मिल्छ। यो कुरा नजानेको भएर भएन। देश नपढेका विदेश मात्रै पढेका मान्छेहरूले। अर्को, बङ्गलादेश पानी मात्रै छ धेरै, केनियामा जमिन भाडामा लिएको छ भन्थे क्या त्यति बेला साथीभाइहरूले। अनि उसले अन्तको देशबाट जमिन भाडामा लिन्छ, कोदो हामीलाई बेच्छ, अनि हामी ढिँडो खान्छौँ र ढिँडो नखाने नेपाली होइन भनेर 5 स्टारमा ढिँडो खान्छौँ। बङ्गलादेशले कोदो फलाउँछ है, झापामा पनि बङ्गलादेशको कोदो पाइन्छ, मैले कोदो रोपेको छु अहिले, म आफ्नै बारीको कोदोको ढिँडो खान्छु भनेर।
त्यसले गर्दा हामी नगर्ने। अनि जसले गर्यो, जस्तो एउटा समस्या के हो भने उत्पादन, बजार, रोजगार, यो समस्या चाहिँ विकराल छ। तपाईँ झापामा दुधको कुरा गर्नुहुन्छ, दुधले नेपालमा बजार पाउन्जेलसम्म किसानहरूलाई धानिरह्यो। जब अन्तर्राष्ट्रिय बजार आयो, जस्तो छुर्पी उत्पादन भयो, छुर्पी सँगसँगै नौनी उत्पादन हुन्छ, छुर्पीले बजार पाउँछ, अमेरिका कोरिया लगायतको बजार पाउँछ, पाइरहेछ। यो लम्की स्किनको समस्या आयो, नौनी बिकिरहेको छैन। अनि अर्को समस्या किसानले 2-3 वर्षदेखि तपाईँहरू त रिपोर्टिङ गरिरहनु भयो होला, दुधको मूल्य पाइरहेका छैन। किन पाएको छैनन् भने 400 प्लसमा यहाँ धुलो दुध उत्पादन हुन्छ, 200मा उता भारततिर हुन्छ, माथिका सरकारदेखि तलसम्म ठ्याक्क बोर्डरमा मिल्छन्, त्यो छिराइदिन्छन्, किसान मरिरहेछन्। अनि अन्तर्राष्ट्रिय बजार जब सरकारले व्यवस्थापन गर्नुपर्छ त्यो गरिरहेको छैन। साह्रै सामान्य कुरा व्यवस्थापन गर्ने, लोभी नहुने र यो म मर्दैछु यो सम्पत्तिले के काम भनेर भ्रष्टाचार नगर्ने भने देश बन्न 10 वर्षमा हुन्छ सर।
एकदम
हस्, एउटा जाँदा जाँदै अब यो अवस्थाले गर्दा देश बनेन भनेर तपाईँहरूको मत त बुझ्यो नि होइन, साझा मत पनि आयो, यसकारण चाहिँ नेपाल बनेन भन्नेमा होइन।
हो।
अब देशमा चाहिँ यति 35-36 वर्ष राज गर्दा पनि देश बन्ने सम्भावनाहरू पनि नभन्दा अबको फागुन 21 को निर्वाचन भयो भने यो पुराना दल या नयाँ दलका स्थापित या शीर्ष भनेका नेताहरू फेरि अनुमोदित भएर आउने सम्भावना कति छ? यो दुइटालाई कमन क्वेसन, यो भूमिका बाँध्नु परेन।
अब यो अनि आउँदै नआउने सम्भावना त हुँदैन राजनीतिमा। अब जनताले चाहिँ के छ भने एउटा विश्वासमा उहाँहरूलाई ल्याउन पनि सक्नुहुन्छ, तर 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 त्यो जनताको कुरा हो, फैसला हो।
अब देशै बन्दैन भने किन ल्याउने त?
तर एउटा कुरा के हो भने उहाँहरूले उहाँको एउटा मत के छ भने अब त्यो क्यारी आउट अब उहाँहरूले एक प्रकार आफै छोड्नुपर्छ भन्ने खालको छ,
यसलाई गरिदिनु। आउने सम्भावना चाहिँ के छ?
देखिन्छ, आउन सक्छन्।
तपाईँ के देख्नुहुन्छ? अब एमाले, काङ्ग्रेस, माओवादी या इन्क्लुडिङ रासोपा पनि पुराना नेताहरू शीर्ष भनेका या पटक पटक मन्त्री भएका, पार्टीका अध्यक्ष भएका पूर्व प्रधानमन्त्रीहरू फेरि चुनेर आउने सम्भावना के छ?
होइन, छैन र हुनु हुँदैन। मेरो छोरो 12 कक्षा पढ्दैछ, 17 वर्षको भयो, उसले जानेको बुझेको काम चाहिँ उसले जान्दछ, मैले जान्दिनँ। कि उसको सहयोग लिनुपर्छ मैले, कि उसलाई छोड्नुपर्छ आजको समय अनुकूल। त्यसले गर्दा अब पनि एकचोटि 5 वर्षका निमित्त नयाँ शक्तिलाई, हुन त हाम्रो निर्वाचन पद्धति चाहिँ अलिक फरक ढङ्गको छ, एउटै शक्ति आउला नआउला भन्ने कुरा, तर अब नागरिकले निर्णय गरेर 5 वर्षका निमित्त नयाँ शक्तिलाई छोड्नु पर्दछ र उहाँहरू सच्चिने कुरा अनि त्यति बेला हुन्छ, बाहिर बसेर मजाले सच्चिने अवसर त्यति बेला हुन्छ। आउँदैनन्, आउनु हुँदैन, नेपाली नागरिकले विवेक पुर्याउनु पर्छ।
एउटा मैले भने सर एउटा कुरा राख्छु यही बिचमा, यो कुरा के भनेदेखि उहाँहरू आउने सम्भावना किन रहन सक्छ भन्दाखेरि मान्छेले ट्रायल गरिसकेका छन्। त्यो जेनजी पुस्ता होस् कि पोलिटिक्समा युवा पुस्ताप्रति यत्रो क्रेज थियो कि अहिले यो जेनजीभन्दा अगाडि पनि थियो। हरेक पार्टीभित्र भएको नयाँ पुस्ताहरू अहिले नाम नलिउँ, धेरै पुस्ताहरूलाई चाहिँ मान्छेले एकदम आकर्षणले यिनीहरूले देश बनाउँछन् कि भनेर हेरिरहेको थिए। तिनीहरू त कैयौँ भ्रष्ट देखिए त। अनि जेनजीकै नाममा ठाउँ ठाउँमा चाहिँ पैसा उठाएर चाहिँ बिजुली कम्पनीका सेयरहरू हामीलाई चाहियो भनेर भने
तपाईँ फेरि नभएको ठाउँ कहीँ देख्नु भएन, वाइसिएलले त्यत्रो गरेर चाहिँ केही देख्नु भएन त्यति बेला।
होइन, त्यही दिन त्यो पनि त्यसलाई पनि होइन, त्यसले पनि गल्ती गर्यो, वाइसेलले गल्ती गरेर पनि त माओवादीलाई इमेजमा खराब पऱ्यो त।
तपाईँ अहिले जेनजीले उठाएको देख्नुहुन्छ फेरि, है? चस्मा लगाएर हेर्नु भएन नि सर।
तर अहिलेको वाइसेल हेर्नुहोस् त, ऊ देशभरि चाहिँ के छ भने देशभरि जनसेवा गरिरहेको छ अहिलेको वाइसेल।
हस्, समय सकेको छ।
हेर्नुहोस् त अहिले कति आकर्षण भइरहेको छ माओवादीलाई, फरक पर्छ।
महत्त्वपूर्ण महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कम्युनिस्ट पार्टीका नेता नीलकण्ठ तिवारी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शम्भु ढकाल सुस्केरासँग हामीले अबको निर्वाचनको सवाल र अहिलेका स्थापित भनेका नेतृत्वप्रति जनताको क्रेज बढिरहेछ कि घटिरहेछ भन्ने सवालमा हामीले जिल्लागत र पार्टीगत अनुभवको आधारमा केही समीक्षा गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।